सोधेका छौँ, होइन। पहिलो चाहिँ तपाईँको चाहिँ प्रशासन किन व्यवस्थापनमा परिवर्तन भयो भन्ने सन्दर्भमा चाहिँ मैले थोरै कुराहरू उल्लेख गरेको छु, होइन। यति लामो परीक्षामा लेख्न सकिएला र भन्ने साथीहरूको जिज्ञासा स्वाभाविक रूपमा रहन सक्छ। मलाई लाग्छ यति लेख्नुपर्छ भन्छु मैले। यो प्रशासन भनेको चाहिँ राज्यको दर्शनमा आउने परिवर्तनसँग परिवर्तन हुने कुरा हो, किनभने प्रशासन इकोलोजी अफ एडमिनिस्ट्रेसन भन्छौँ हामीले। सार्वजनिक प्रशासनको काम गर्ने कुरा चाहिँ दुईवटा पक्षबाट प्रभावित हुन्छ। एउटा इकोलोजी अफ एडमिनिस्ट्रेसन, होइन, त्यसले सबैभन्दा बढी प्रभाव पार्छ। उसले काम गर्ने पक्ष, उसले काम गरेको परिवेश, उसको राजनैतिक दर्शन, आर्थिक दर्शन, होइन, ग्लोबलाइजेसनको परिपाटी छ आजभोलि त त्यो। र दोस्रो चाहिँ इकोसिस्टम, आन्तरिक इकोसिस्टम। त्यो भनेको चाहिँ आन्तरिक नेतृत्व, आन्तरिक नीति, कार्यविधिहरू, तपाईँको त्यहाँभित्रको चाहिँ सम्बन्ध श्रृङ्खला, संरचना, हाइरार्कीले दुईवटा कुराले त्यसलाई क्रमशः परिवर्तन गर्दै जान्छ। यी दुवैको केन्द्रबिन्दुमा के हुन्छ त भन्दा चाहिँ तपाईँको जनता र जनताको चेतना, जनताको अपेक्षा हो। यो तिनवटा ट्रायङ्गलमा रहेर चाहिँ तपाईँले चाहिँ सार्वजनिक प्रशासन किन परिवर्तन हुन्छ र किन व्यवस्थापन भन्न खोजेको हो भनेर चाहिँ तपाईँ मैले भन्न सक्छौँ, होइन। यसलाई हामीले चाहिँ 60को दशकसम्म हामीले चाहिँ यसलाई चाहिँ सार्वजनिक प्रशासन नै भनेका हौँ, होइन। र यो सार्वजनिक प्रशासन चाहिँ तपाईँको चाहिँ राजनीतिको अभिन्न भागको रूपमा, राजनीतिको सहयोगको रूपमा काम गर्दै आएको हो, होइन। तर परम्परागत रूपमा चाहिँ प्रशासनले सम्पादन गर्दै आएको कुराहरूमा चाहिँ 60को अद्यावधिक अथवा चाहिँ 65-66 सालतिर आइसकेपछि, 1965-66 सालतिर आइसकेपछि चाहिँ प्रशासन तपाईँको चाहिँ सनातन रूपमा, साबिकको रूपमा चाहिँ तपाईँको चाहिँ प्रशासनले गर्ने काम भनेको चाहिँ अलि बढी नियन्त्रण, शासन, नियम कानुन, कार्यविधिको कुराहरू थियो। त्यसपछि चाहिँ अब हामीले चाहिँ प्रशासनलाई लक्ष्यमुखी बनायौँ अथवा चाहिँ विकास प्रशासनको कुरा अथवा व्यवस्थापनवादको कुराहरू सुरु गऱ्यौँ। जब प्रशासन लक्ष्य उन्मुख भयो त्यसपछि क्रमशः यसलाई हामीले व्यवस्थापनतिर कन्भर्ट गर्दै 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 लग्यौँ। व्यवस्थापन भन्ने बित्तिकै के त, गर्ने र गराउने दुवै हो। प्रशासन चाहिँ अलिकति गराउने, चाँजो पाँजो मिलाउने मात्रै कुरा हो। त्यस कारणले गर्दा अब हामी लक्ष्यलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा चाहिँ अगाडि बढ्दै गयौँ। कहिले त भन्दा चाहिँ 1965-66बाट जब फोर्ड फाउन्डेसनले विकास प्रशासनको कुराहरू सुरु गर्यो, यही बेलामा चाहिँ तपाईँको चाहिँ बाहिर प्रशासनले काम गर्ने तपाईँको चाहिँ क्षेत्रमा चाहिँ बिस्तारै तपाईँको चाहिँ यो सर्वसाधारण जनताहरूले चाहिँ अलिक बढी अपेक्षाहरू गर्न सुरु गरेको, नतिजाको अपेक्षा गर्न सुरु गरेको थियो। कतिपय देशहरूले उदारवादी नीति अवलम्बन गर्दै थिए, होइन, पुरानो ढाँचाको उदारवाद, नव उदारवाद होइन कि उदारवादको कुराहरू सुरु गर्दै थिए, होइन। त्यो भइसकेपछि अब हामीले बिस्तारै के गर्यौँ त भन्दा चाहिँ राज्यको परम्परागत भूमिकालाई हामीले चाहिँ प्रभावकारी बनाउने, यसको कार्यक्षेत्रलाई साँगुर्याउने र यसले गर्ने कुराहरूलाई चाहिँ तपाईँको चाहिँ मार्केट डाइनामिक्सको कुराबाट अथवा बजारका चाहिँ तपाईँको कतिपय पक्षबाट हेर्ने कुराहरू गर्न सुरु गऱ्यौँ। भन्नुको मतलब चाहिँ इफिसियन्सीमा अलिकति बढी ध्यान दिन सुरु गऱ्यौँ। मार्केट डाइनामिक्सले इफिसियन्सी र ग्राहक सन्तुष्टिलाई केन्द्रबिन्दुमा राख्छ, हामी पनि त्यसो गर्न सुरु गऱ्यौँ। साधन स्रोतको योजना, त्यसको उपयोग गर्ने काम, होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ लक्ष्योन्मुख बनाउने काम, त्यसबाट नतिजा उत्पादन गर्ने काम र त्यसमा तपाईँको चाहिँ निरन्तर तपाईँको प्रतिस्पर्धात्मकता, व्यावसायिकता विकास गर्ने कुरालाई नै हामीले के भन्यौँ त भन्दा व्यवस्थापन भनेर भन्यौँ। व्यवस्थापनवादले प्रवेश पायो। त्यसपछि तपाईँको चाहिँ त्यो व्यवस्थापनवादमा मात्रै सीमित रहेन, अझै हामीले चाहिँ 70को दशकमा गइसकेपछि सरकारले धेरै जिम्मेवारी लिनु पर्यो, निजी क्षेत्रले त्यति कामहरू गर्न सक्न छोडेको थियो, होइन। र विश्वव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ यो शीत युद्धको पनि तपाईँको चाहिँ चरम थियो। त्यस कारण चाहिँ बढीभन्दा बढी विकास डेलिभरी गर्नुपर्छ भन्ने कुराहरू भयो र राज्यले त्यसलाई अझै धान्न सक्न छोडेपछि अब मार्केट डाइनामिक्सलाई टोटल रूपमा छोड्न खोज्यौँ। व्यवस्थापनवादबाट चाहिँ हामी टोटलमा मार्केट डाइनामिक्समा जान खोज्यौँ र उसो भए यसको शैली, उसको काम गर्ने तरिका, होइन, लाई परिवर्तन गरेर सरकारको साइजलाई घटाउने, होइन, त्यो कुराहरू सुरुवात गऱ्यौँ र यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ओहदा, हाइरार्की अथवा चाहिँ तपाईँको चाहिँ संरचनाभन्दा पनि कार्यगत पक्षमा अथवा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष जवाबदेही हुनेमा अथवा तपाईँको विकल्प चयनको कुराहरूमा, नतिजा उत्पादनको विषयमा चाहिँ हामीले बढी ध्यान दिँदै गयौँ। यदि त्यसपछि चाहिँ हामी के भन्छौँ त, निष्क्रिय रहेको प्रशासनलाई चाहिँ ग्राहकबोधी, नागरिकमुखी, होइन, अथवा तपाईँको चाहिँ मूल्यबोधी बनाउने कुराहरू सुरु गऱ्यौँ र हामी त्यसलाई चाहिँ अब बिस्तारै के भन्यौँ त, पूर्ण व्यवस्थापनवाद भनेर भन्यौँ। र यो पूर्ण व्यवस्थापनवादलाई पनि तपाईँको चाहिँ अझै पर गइसकेपछि हामीले के गर्यौँ त, 90को दशकमा पुगिसकेपछि नयाँ सार्वजनिक प्रशासन व्यवस्थापन भनेर फेरि एनपिएमको कुराहरूबाट अगाडि बढ्यौँ हामीले। त्योभन्दा पनि माथि निरन्तर रूपमा हामीले चाहिँ यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ है, होइन। अब सेवा प्रवाह गर्ने र नीति निर्माण गर्ने, अनुगमन निरीक्षण गर्ने र सेवा प्रवाह गर्ने, नियामक र तपाईँको चाहिँ प्रदाता दुईटा कुराहरू छुट्याउन खोज्यौँ। र बिस्तारै अब फेरि हामीले चाहिँ के भन्यौँ त, प्रशासन जहाँको भने प्रशासन हो, त्यो भनेको व्यवस्थापनै हो भन्ने दृष्टिकोणबाट सुरु गऱ्यौँ। र यसले चाहिँ तपाईँको चाहिँ विश्वव्यापी रूपमा एउटा चाहिँ तहल्का लिएर आयो। यसले के पुष्टि गर्यो त भन्दा चाहिँ सार्वजनिक प्रशासन अथवा सार्वजनिक व्यवस्थापन भनेको निरन्तर परिवर्तनशील कुरा हो। समाजमा आएको परिवर्तन साथसाथै तपाईँको चाहिँ अनुकूलित हुनै सकेन भनेदेखि व्यवस्थापन व्यवस्थापन हुन सक्दैन वा सरकारले जनताका चाहिँ भावनालाई सम्बोधन गर्न सक्दैन भन्ने कुराहरूको चाहिँ तपाईँको चाहिँ एउटा पुष्टि भयो। त्यति मात्रै होइन, यसले के पनि गर्यो त भन्दा चाहिँ तपाईँको चाहिँ केन्द्रबिन्दुमा पैसा राख्नुपर्छ अथवा तपाईँको चाहिँ मार्केट डाइनामिक्सले के भन्छ त भन्दा भ्यालु फर मनी, थोरै पैसाले धेरै, do more with lace, होइन, तपाईँको चाहिँ थोरैबाट धेरै कुराहरू प्राप्त गर्ने, थोरै सिकाएर धेरै जान्ने बनाउनु पर्यो, थोरैबाट धेरै कामहरू गर्नु पर्यो। यसको लागि तपाईँको चाहिँ ग्राहकको क्षमता चाहियो, ग्राहकको सपोर्ट चाहियो, प्रतिस्पर्धा तपाईँको चाहिँ विकल्पहरू दिनु पर्यो। यी सबै कुराहरूलाई चाहिँ ले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भन्दा चाहिँ प्रशासनको छनौट गर्ने प्रक्रिया, त्यसले चाहिँ सिधै सार्वजनिक कर्मचारी प्रशासनमा पनि परिवर्तन लिएर आउन सुरु गर्यो, होइन। हामी एजेन्सीफिकेसन गर्ने, सेवा करारहरू गर्ने अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न निकायलाई चाहिँ सरकारको कार्यभूमिका तपाईँको जिम्मा लगाउने कुराहरू गर्न सुरु गऱ्यौँ हामीले। र यो कुरालाई चाहिँ यसका केही अवगुणहरू छ भन्ने कुराहरू भयो। फेरि हामी निरन्तर यसलाई रिभ्यू गर्दै गयौँ। 90को दशकमा आएपछि नवउदारवादको हावा चलेको छ विश्वभरि नै, होइन। त्यसपछि अब हामीले के गर्यौँ त, यसको परिवर्तन फेरि हामीले चाहिँ न्यू पब्लिक म्यानेजमेन्ट भनौँ न, एनपिएमलाई पनि हामीले परिवर्तन गर्दै फेरि के गर्यौँ त, आविष्कारमुखी सरकार अथवा चाहिँ पुनर्आविष्कारमुखी सरकार, रिइन्भेन्टिङ the government एउटा अवधारणाले हामीले लियौँ, होइन। यो पछाडि फेरि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यसको साथसाथै सुशासनको अवधारणा ल्यायौँ, होइन। सुशासन, अब नेपालमा सुशासन भनौँ, गभर्नेन्स भन्नुहोस् न, गभर्नेन्सको अवधारणा ल्यायौँ, होइन। भनेपछि हायर लेभलको व्यवस्थापन भन्न खोजेँ मैले, होइन। एनपिएम भन्दा पनि माथिल्लो लेभलको कुरालाई चाहिँ मैले सुशासन भने। त्यो आम सेवाग्राहीहरूको स्वामित्वमा रहेर सेवा दिनुपर्छ। राज्यले गर्ने काम भनेको चाहिँ राज्य एउटा चाहिँ नेटवर्क म्यानेजर मात्रै हो, नर्म सेटर मात्रै हो। जति काम गर्न सक्छन् त्यति काम चाहिँ तपाईँको चाहिँ स्वयं सेवाग्राहीले गरून् वा चाहिँ तपाईँको स्वयं सेवाग्राहीको चाहिँ भावना त्यहाँ सबल नहोस् भन्ने किसिमको कुराहरू सुरु भएपछि हामीले सुशासन अथवा गभर्नेन्स भन्नु, गभर्नेन्स मोडेलको विकास भयो। अब हामीले चाहिँ व्यवस्थापन अथवा चाहिँ तपाईँको चाहिँ नयाँ सार्वजनिक व्यवस्थापन अथवा चाहिँ व्यवस्थापनवाद अथवा सार्वजनिक प्रशासन अथवा कानुन कार्यान्वयन भन्ने कुराहरू भन्न छोड्यौँ र सुशासन भन्न सुरु गऱ्यौँ वा रिइन्भेन्टिङ the government भनेर भन्न सुरु गऱ्यौँ। र 100को दशकमा आइसकेपछि यसलाई परिवर्तन गर्ने अर्को एउटा चाहिँ सानो प्रक्रिया हामीले अगाडि बढाएर के भन्यौँ त, सेवा मूल्य है। आखिर नागरिकको भावनाले चाहिँ भावना जित्ने भनेको सेवाले हो भनेपछि हामीले न्यू पब्लिक सर्भिसको कुराहरू सुरु गऱ्यौँ। र तपाईँको चाहिँ 10को दशकपछि चाहिँ फेरि नयाँ सार्वजनिक सुशासन, यसले चाहिँ के भन्यो त भन्दा चाहिँ 21औँ शताब्दीको प्रशासन कस्तो हुनुपर्छ त भनेर चाहिँ तपाईँको चाहिँ डेनार्टले चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै तपाईँको चाहिँ अवधारणा विकास गरे, जसले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, डेनार्ट एन्ड नाइ विभिन्न प्रकारका विद्वानहरूले चाहिँ न्यू पब्लिक गभर्नेन्स, यो भनेको के त, कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ परम्परागत प्रशासनका कुरा ठिक छन्, एनपिएमले दिएर आएको कुरा सबै रामबाण होइनन्, त्यसका पनि केही कुराहरू ठिक छन्, कतिपय कुरा राजनीतिक समुदायले जुन पपुलिस्ट रूपमा उठाएको त्यो कुरा पनि ठिक छ, कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ सेवाको चाहिँ तपाईँको चाहिँ एजेन्सीकरण गर्नु उपयुक्त छ, यो पनि मार्केटलाई पुरै छोडिदियो त्यो पनि ठिक छ, निजीकरण गर्ने कुराहरू। र त्यति मात्र होइन, तपाईँको चाहिँ सामाजिक सञ्जालका चाहिँ अवधारणाहरूलाई लिएर तपाईँको चाहिँ को-प्रडक्सनको कुराहरूमा जाउँ भन्ने किसिमको कुराहरू भयो र, होइन। लुज कप्लिङ भन्छौँ हामीले, तपाईँको चाहिँ लुज अर्गनाइजेसनका भावनालाई चाहिँ समावेश गर्ने कुराहरू सुरु भयो र प्रशासन 21औँ शताब्दीको जस्तो बनाउने चाहिँ एउटा चाहिँ नयाँ दृष्टिकोण हामीले पायौँ। यो पुरै नयाँ भावना नभए पनि यो चाहिँ के त भन्दा चाहिँ हामीले अभ्यास गर्दा गर्दै परिवर्तन गरेको, परिमार्जन गरेको अवधारणा भन्नुहोस् तपाईँले। र फेरि तपाईँको चाहिँ अघिल्लो दशकमा आएपछि हामीले के गर्यौँ त भन्दा चाहिँ जति सुधारको प्रक्रिया अवलम्बन गरे तापनि सरकारले राम्रो डेलिभर गरेन। त्यो डेलिभर गर्न नसक्नुको पछाडि के त, उसको स्वभाव परिवर्तन, उसको क्षमता परिवर्तन, कानुन परिवर्तन, उसलाई सक थेरापी, इलेक्ट्रिक थेरापी भन्छौँ हामी, यस्तो कुराहरू गरेर मात्रै हुँदो रहेनछ। उसको भावना जित्नुपर्छ, उसको मनोविज्ञान जित्नुपर्छ र उसलाई चाहिँ स्वचालित रूपमा अगाडि बढाउनुपर्छ। यसको लागि चाहिँ केही देशमा गरेको अध्ययनको आधारबाट हामीले चाहिँ न्यू पब्लिक प्यासन होइन, तपाईँको चाहिँ ऱ्यान्ड ओरेन्ज अथवा तपाईँको हेलेन क्लार्कले अवधारणा अगाडि सारिन् र ऱ्यान्ड तपाईँको चाहिँ अरेन्जहरूले चाहिँ यसलाई व्याख्या गरेर चाहिँ न्यू पब्लिक प्यासन, एउटा एक प्रकारको चाहिँ कामप्रतिको प्यासन, निष्ठाभाव, जागरुकता अथवा चाहिँ तपाईँको चाहिँ सत्कार्यता, होइन, सकारात्मकता अगाडि बढाउनको लागि चाहिँ व्यक्तिमा एक प्रकारको चाहिँ ऊर्जा चाहिन्छ, जुन चाहिँ तपाईँको मोटिभेसन र मनोबल तपाईँको चाहिँ मोरालले मात्रै प्राप्त गर्न सक्छौँ, कार्यप्रेरणा र मनोबलले मात्रै प्राप्त गर्न सक्छौँ। त्यो कुराहरू गर्नको लागि परम्परागत विधिहरू ठिक छैनन् भन्ने कुराबाट हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ फेरि न्यू पब्लिक प्यासन भन्ने कुरा सुरु गऱ्यौँ। यो सबै कुरा यो नै अन्त्य होइन। फेरि हामी के गर्दैछौँ त भन्दा बिस्तारै चाहिँ अब एआई चाहिँ ब्युरोक्रेसीको काम एआईले गर्दैछ। अबको अर्को दशकमा हामी पुग्दा के भन्छौँ त, कुनै एउटा नाम दिउँला, होइन। अब हामी के भन्छौँ त भन्दाखेरि चाहिँ एआईमुखी तपाईँको चाहिँ व्यवस्थापनको कुराहरू सुरु होला। हिजो एआईले चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ रोबोटिक कुराहरूले चाहिँ तपाईँको चाहिँ रोबोटहरूले चाहिँ तपाईँको अलि रिस्की कामहरू गर्छ, अलि अनस्किल कामहरू गर्छ भन्थ्यौँ। अब हामी फेरि के भन्नु सक्छौँ त, स्किल कामहरू जति सबै एआईले लान्छ। अब जब मार्केट, जबको स्टाइल, होइन, अथवा जब सम्बन्धी प्रोग्रामहरू, सिस्टमहरू, होइन, सेवा प्रवाहका सिस्टमहरू सबै कुरा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पेमेन्टहरूको कुराहरूमा, सामाजिक सम्बन्धको कुराहरूमा सबै इलेक्ट्रोनिक बेस भइसक्यो, स्वचालित गइसक्यो, हामी अनलाइनमा गइसक्यौँ। अब त्यो त सबै सरुवा, बढुवा, चुनाव, यी सबै कुराहरू चाहिँ मतदान, सबै प्रकारको कुराहरू चाहिँ अब हामी केबाट गर्छौँ त भन्दा चाहिँ एआईबाट गर्ने, एआईलाई विश्वास गर्न सुरु गऱ्यौँ। र हामी अब भन्न सुरु गरेका छौँ, अहिलेदेखि डराइरह पनि छौँ, 21औँ शताब्दीको प्रशासन हामीले चाहे जस्तो बनाउँदैछौँ, तर 21औँ शताब्दीको तपाईँको चाहिँ मध्यावधिमा पुग्दा नपुग्दै ठुलो ब्युरोक्रेसी चाहिँ एआई भएर निक्लिँदैछ। त्यो एआईले के गर्छ त, हामी सबैमाथि, हाम्रै उपज भए तापनि, मानवको उपज भए तापनि, मानव सभ्यताको उपज भए तापनि, मानव व्यवस्थापनको उपज भए तापनि त्यसले चाहिँ तपाईँको चाहिँ मानिसलाई निमानवीकृत बनाउने, डिह्युमनाइज बनाउने कामहरूतिर अगाडि बढाउला कि भन्ने किसिमबाट हामी प्रविधिबाट एकदम सशङ्कित भएर डराएर रहनुपर्ने, सतर्कता सावधानी अवलम्बन गर्नुपर्ने अवस्था पनि छ। यसले चाहिँ के देखाउँछ त भन्दा चाहिँ भोलिको दिनमा फेरि हाम्रो प्रशासनिक परिपाटीहरू, व्यवस्थापनका परिपाटीहरू परिवर्तन हुन्छन्। यो नेभर एन्डिङ प्रोसेस भन्नु होला साथीहरू। किन त भन्दा इकोलोजी अफ तपाईँको एडमिनिस्ट्रेसन निरन्तर परिवर्तनशील, परिवर्तनशील पनि नभने गतिशील छ। त्यो गतिलाई पछ्याउनु चाहिँ प्रशासनको चाहिँ काम हो, सार्वजनिक व्यवस्थापनको काम हो। अझ कतिपय अवस्थामा त परिवर्तन क्रिएट गर्ने नै तपाईँको चाहिँ सार्वजनिक व्यवस्थापनको काम हो। परिवर्तनसँग अनुकूलित मात्रै भएर पुग्दैन, समयको यात्रामा हुन्छ प्रशासन भन्ने कुराहरू। यो समयको यात्रामा प्रशासन हुँदाखेरि जहिले पनि परिवर्तन हुनुपर्छ भन्ने किसिमबाट चाहिँ हामीले यसलाई इन्डिङ गरौँ। र नेपालको सार्वजनिक प्रशासनको व्यवस्था के त? नेपालको सार्वजनिक प्रशासन पनि तपाईँको चाहिँ हाम्रो सुरुवात चाहिँ तपाईँको 2007 सालबाट सुरु गर्दा पनि, जहाँ प्रशासन सुरु भएको कुराहरूबाट सुरु गर्दाखेरि पनि हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नेपालको सार्वजनिक प्रशासन पनि समयको गतिशीलताबाट प्रभाव अछुतो छैन, प्रभावित छैन। किनभने हामी बिस्तारै फर्मल इन्फर्मल फोरमहरूमा, फोराहरूमा हामी चाहिँ विभिन्न तपाईँको चाहिँ समय, तपाईँको चाहिँ कालखण्डमा विभिन्न अवस्थामा चाहिँ हामीले चाहिँ हामीलाई परिमार्जन गर्न पर्ने आन्तरिक पक्ष र बाह्य पक्षसँग परिमार्जन हुँदै गयौँ। हामीले तिन चारवटा चाहिँ राजनैतिक व्यवस्थाहरू परिवर्तन के अरे भोग्यौँ, होइन। तपाईँको चाहिँ 7 सालपछि राणा साथलाई शासनलाई कटाइदिने हो भने पनि तपाईँको सङ्क्रमण काल, होइन, समिति व्यवस्थापनको काल, पञ्चायती व्यवस्थाको काल, पुनः समिति व्यवस्थापनको काल, पुनः सङ्क्रमण काल र अहिले फेरि गणतान्त्रिक संहिताको चाहिँ समय। यो सबै समयमा चाहिँ अहिले त तपाईँको चाहिँ एकतिर गणतान्त्रिक तपाईँको चाहिँ संहिता छ, होइन, अर्कोतिर तपाईँको चाहिँ सूचना प्रविधिले चाहिँ तपाईँको विश्वमा तहल्का मचाइरहेको छ। हामी विभिन्न फोरम फोराहरूमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ आबद्धित भएका छौँ र जनताको चेतनाको लेभल धेरै बढेको छ, होइन। यो सबै आधारबाट चाहिँ तपाईँको चाहिँ प्रशासनको प्याराडिगमहरू, प्रशासनको वर्किङ फिल्डहरू, प्रशासनको स्टाइलहरू परिवर्तन हामीले पनि गर्दै रहेका छौँ। जस्तो आउटसोर्सिङ गऱ्यौँ, होइन, तपाईँको चाहिँ एजेन्सिफिकेसन गऱ्यौँ, दक्षता प्रतिस्पर्धाको आधारमा चाहिँ काम गर्ने कुराहरू गरिरहेका छौँ। स्वयं प्रशासनभित्र पनि कामलाई व्यवस्थित गर्नको लागि कार्य सम्पादन करारहरू गर्दै गएका छौँ। यी सबै कुराले गर्दाखेरि चाहिँ हामी पनि ग्लोबल तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ ट्रेन्डको पक्षमा चाहिँ समाहित छौँ भनेर तपाईँले चाहिँ यही लेखिदिनु होला, होइन। र अब हामी 2 नम्बर प्रश्नमा जाउँ। समाज व्यवस्था परिवर्तनसँगै सङ्गठन, सार्वजनिक सङ्गठन बदलिँदै जान्छन् भन्ने पुष्टि। अघि चाहिँ होल सार्वजनिक प्रशासनको कुरा गरेको, अब चाहिँ सङ्गठनको मात्रै कुरा गर्छौँ हामीले। भनेपछि अर्गनाइजेसनको कुराहरू, अर्गनाइजेसन स्ट्रक्चरको कुराहरू।
होइन, बदलिँदै जान्छन् भन्ने कुराको पुष्टि गर्दै अहिले आदि प्रश्न माथिकै जस्तो गरी तपाईँले लेख्नुहोला, तर सङ्गठित केन्द्र तपाईँ सङ्गठन केन्द्रित भएर अघिल्लो प्रश्नमा चाहिँ हामीले सङ्गठन केन्द्रित भन्दा पनि हामीले के गरेका थियौँ त भन्दाखेरि चाहिँ ओभरअल तपाईँको चाहिँ सरकारको साइज, सरकारको चाहिँ तपाईँको चाहिँ प्याराडिम, सरकारको फिलोसोफी, त्यस अनुसारको चाहिँ तपाईँको सहयोग गर्ने प्रशासनिक प्रणालीको कुरा गरेका थियौँ भने यो दुई नम्बर प्रश्नमा को चाहिँ पहिलो खण्डमा चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ सङ्गठन क्षमता चाहिँ समयको आधारमा बदलिँदै गएको छ भनेर त्यसलाई पुष्टि गर्छौँ र त्यो चाहिँ विथ इभिडेन्स पुष्टि गर्छौँ। नेपालको सरकारी सङ्गठन स्थापना गर्नु अघि कस्तो विधि अपनाइन्छ, नेपालमा कस्तो छ चाहिँ भनेन यसले। यसले चाहिँ के भन्यो त भन्दा चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ नयाँ तपाईँको चाहिँ सङ्गठन स्थापना गर्नु पर्यो, भएको सङ्गठन परिवर्तन गर्न पर्यो भनेदेखि अवलम्बन गर्ने विधिहरू छोटकरीमा उल्लेख गर्नु। दुईवटा कुरा। पहिलो कुरालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ पहिलो कुरालाई चाहिँ सामान्य रूपमा भन्दा चाहिँ हिजो चाहिँ क्लासिकल अर्गनाइजेसनहरू थिए। क्लासिकल अर्गनाइजेसन भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ क्लासिकल अर्गनाइजेसनको सबभन्दा ठुलो रूप भनेको चाहिँ तपाईँको चाहिँ घर परिवार। घर परिवारको चाहिँ रिफ्लेक्सन तपाईँको चाहिँ सरकारमा हुन्छ। घर परिवारमा चाहिँ हाइरार्की हाई हुन्छ, आमा बुबाले अथवा बुबाले बढी डोमिनेट गर्नुहुन्छ, हामी त्यसैलाई मान्छौँ। उसमा सरकारमा पनि तपाईँको चाहिँ एक्जिक्युटिभ पावर भएका व्यक्तिहरूले बढी डोमिनेट गर्छन्, स्टिप हाइरार्की हुन्छ होइन, कम्युनिकेसनको च्यानलहरू चाहिँ हाइरार्किकल हुन्छ होइन, हामीले लेभल जम्प गर्न सक्दैनौँ। हिजोको अवस्था त्यही थियो होइन। यसलाई हामीले चाहिँ पिरामिड टाइप अफ अर्गनाइजेसन भनेर भन्थ्यौँ होइन। अब बिस्तारै त्यो पिरामिडलाई हामीले साँगुरो बनाउँदै गयौँ, छोटो बनाउँदै लग्यौँ होइन। पद युक्त थिए, च्याप्टर बनायौँ, मेट्रिक्स बनायौँ होइन, डायगोनल बनायौँ होइन। बिस्तारै समय कालक्रममा यसलाई परिवर्तन गर्दै लिएर आएका छौँ। तर कतिपय अवस्थामा अहिले पनि तपाईँको चाहिँ हायरार्किकल अर्गनाइजेसन अझै पनि बाँकी छन् हामीसँग, जस्तो तपाईँको शास्त्रीय सङ्गठनहरू, परम्परागत सङ्गठनहरूको भूमिका निर्वाह गर्ने प्रहरी, मिलिट्री कार्यालयहरू अथवा तपाईँको चाहिँ नियन्त्रणमूलक संस्थाहरू, त्यसमा चाहिँ अहिले पनि हाइरार्की चाहिँ हिजोको जस्तै गरी चाहिँ तपाईँको स्टिपै छ। तर अन्य विकासमूलक कार्यालयहरू अथवा तपाईँको चाहिँ अरू परिवेशसँग दैनन्दिनी चाहिँ तपाईँको इन्टरफेस गर्नुपर्ने कार्यालयहरू, त्यहाँको चाहिँ सङ्गठन क्षमता चाहिँ तपाईँको परिवर्तन फ्लेक्सिबल बनाएका छौँ हामीले। त्यो भने मैले यस्तो हुनुको पछाडि के त भन्दाखेरि चाहिँ पुस्तान्तरको प्रभाव पनि पर्छ। पुस्ताहरू निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ अहिले त हामीले चाहिँ अल्फा जेन सोसाइटीमा गइरहेका छौँ। हामीले जेनजीबाट चाहिँ हामीले जुमर जेनेरेसनबाट हामी चाहिँ अल्फा जेनतिर गइरहेका छौँ। भनिसकेपछि हिजोको चाहिँ तपाईँको बेबी बुमरको बेलाको चाहिँ प्रशासनको सङ्गठनहरू अहिले तपाईँको चाहिँ काम लाग्दैन। त्यस कारणले गर्दा हिजो प्रोप्राइटरी संस्था थिए, त्यो भनेको के त उच्च नियन्त्रणमूलक, त्यसपछि पद सोपानयुक्त भयो, त्यसपछि अलिकति प्रशासन विकासमूलक भएपछि म्याट्रिक्स भयो होइन। त्यस्तै गरी तपाईँको चाहिँ अझै बढी तपाईँको चाहिँ IT base भएपछि हामी कम्प्युटरमा आधारित प्रशासनकोले तपाईँको चाहिँ महत्त्व पायो। त्यसपछि पाँचौँ पुस्ता अहिले हामीले ह्युमन नेटवर्किङ भन्छौँ। पाँचौँ पुस्ताको चाहिँ सार्वजनिक प्रशासनका सङ्गठनहरू हामीले चलाइरहेका छौँ। यो पाँचौँ पुस्ताको सङ्गठनका विशेषताहरूमा हामीले हेर्दाखेरि चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ चेन अफ कमान्ड हुन्थ्यो, अब बिस्तारै चाहिँ तपाईँको नेटवर्किङतिर गएका छौँ हामीले होइन। त्यो नेटवर्किङ भनेको सम्बन्धको नेटवर्किङ, कार्यप्रक्रियाको नेटवर्किङ, तपाईँको प्रतिवेदनको नेटवर्किङ होइन, सम्बन्धको नेटवर्किङ सबै भन्न खोजेको है। कमान्ड एन्ड कन्ट्रोल थियो, अब तपाईँको त्यो कोअर्डिनेसन गर्ने होइन। हिजो चाहिँ तपाईँको चाहिँ ठुलो पदको लागि धेरै अधिकार दिन्थ्यौँ, अब चाहिँ अथोरिटी अफ नलेज, नलेज अथवा चाहिँ ज्ञान, विचार अथवा तपाईँको चाहिँ सूचना नै तपाईँको चाहिँ अधिकारको आधार हो भन्न खोज्यौँ होइन। हिजो चाहिँ एउटा काम एउटाले गर्ने, मैले गरेपछि तपाईँले गर्ने, तपाईँ मेरो सुपरभाइजर होइन, तपाईँको सुपरभाइजरले गरेपछि अर्को साथीले चाहिँ सचिवले फेरि पछि गर्ने, त्यस्तो थियो। अब बिस्तारै हामी के गरौँ त हरेक कुराहरू साथसाथै गरेर जाने, सिक्वेन्सियल अर्डरमा गरेर जाने, यस्ता कुराहरू आइटीले यो सम्भव पनि बनाएको छ। यो कुराहरू गऱ्यौँ। हिजो भर्टिकल कम्युनिकेसन हुन्थ्यो, आज भर्टिकल पनि हुन्छ, होराइजेन्टल पनि हुन्छ, डायगोनल पनि हुन्छ, म्याट्रिक्स पनि हुन्छ, मल्टिलेभल अफ तपाईँको चाहिँ reporting, multilevel of accountability, multilevel of तपाईँको चाहिँ मल्टिपल तपाईँको चाहिँ कम्युनिकेसन, सबैतिर हामीले त्यो कुराहरू हात हाल्यौँ। र हिजो चाहिँ तपाईँकोले चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई, एउटा पदले अर्को पदलाई, एउटा संस्थाले अर्को संस्थालाई, निगरानी संस्थाले सामान्य सेवा प्रदायक संस्थाहरूलाई अलि बढी मिसट्रस्ट गर्थ्यो, कन्ट्रोल गर्नुपर्छ भन्थ्यो, मिसट्रस्ट भावनाले कम्प्लाई गरेर कानुन तिमीहरू भन्थ्यो। तर आज चाहिँ ट्रस्ट इन्टिग्रिटीका चाहिँ तपाईँको चाहिँ पुञ्जको रूपमा हामीले चाहिँ सङ्गठनहरूलाई लिनुपर्ने अवस्था हामीले क्रिएट गरेका छौँ। र भन्छौँ हामी के त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ कार्यप्रणाली बिस्तारै परिवर्तन गर्दै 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 लिएर आएका छौँ होइन। र यो पाँचौँ पुस्ताको तपाईँको चाहिँ सार्वजनिक सङ्गठन चाहिँ तपाईँको चाहिँ अहिले चौथो पुस्ताको तपाईँको चाहिँ क्रान्ति भन्छौँ हामीले होइन।
तपाईँको त्यो चौथो पुस्ताको क्रान्ति चलिरहेको छ अहिले, त्यसलाई चाहिँ ठ्याक्कै सपोर्ट गर्छ। यो 21औँ शताब्दीको प्रशासनमुखी बनाउनको लागि चाहिँ पाँचौँ पुस्ताको प्रशासन सङ्गठनले चाहिँ सपोर्ट गर्छ। त्यस अनुकूलको सङ्गठन हो यो भन्नुहोस् होइन। सरकारी सङ्गठनहरू चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ त? जे भए तापनि सङ्गठन कसरी क्रिएट गर्छौँ त? सङ्गठन क्रिएट गर्ने भनेको चाहिँ तपाईँको उद्देश्य, कुनै सङ्गठनको चाहिँ उद्देश्य कति हो, कति कार्यक्षेत्र छ, त्यसले कतिजनालाई चाहिँ तपाईँको चाहिँ कति एरियामा चाहिँ तपाईँको चाहिँ सेवा सुविधा प्रदान गर्नुपर्छ अथवा पिपुललाई कति डिल गर्नुपर्छ भन्ने आधारबाट नै अब सरकारले भए तपाईँको चाहिँ पिपुललाई भनौँला, सेवाग्राही भनौँला, निजी क्षेत्र भनौँ भने ग्राहक भनौँला, फरक त्यति मात्रै हो। यसैको आधारमा हामी चाहिँ सङ्गठन क्रिएट गर्थ्यौँ भनेदेखि अलिकति तपाईँको चाहिँ सार्वजनिक प्रशासनमा चाहिँ तपाईँको सङ्गठन क्रिएट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ हामी के के कुरा पनि हेर्छौँ त? काम टुक्र्याउन हुँदैन, काममा दोहोरोपन हुनु हुँदैन, काममा नियन्त्रणको सीमा पनि रहनुपर्छ र कार्यविधिमा चाहिँ एकरूपता हुनुपर्छ है। यी चारवटा पक्षको चाहिँ हाबी हुन्छ। यो चारवटा पक्षलाई आधार मानेर हामी के गर्छौँ त? कुनै पनि तपाईँको चाहिँ सङ्गठन निर्माण गर्नुभन्दा अगाडि चाहिँ हामी कस्तो प्रकारको सङ्गठन निर्माण गर्दै गएको छौँ, नीतितर्फ नीति तपाईँको चाहिँ सप्लाई गर्ने कि, कोअर्डिनेसनबाट चाहिँ क्षमता विकास गर्ने कि, अथवा निगरानी राख्ने निकाय कि, अथवा चाहिँ अग्रपन्थीको कार्यालय, चार प्रकारको मध्ये कुन प्रकारको अथवा कहाँ चाहिँ बढी फोकस गरेर चाहिँ हामीले चाहिँ सङ्गठन क्षमता परिमार्जन गर्दैछौँ वा नयाँ सङ्गठन बनाउँदैछौँ त्यो हेर्छौँ। त्यो हेरेर अब हामी के गर्ने भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ओएनएम गर्छौँ। साथीहरूलाई थाहा छ, अहिले नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ सङ्गठन सिर्जना गर्दाखेरि चाहिँ सामान्यतः हामी के त सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्छौँ, जहाँ चाहिँ तपाईँको चाहिँ कुनै निकायले गर्ने काम, उसको जब भोल्युम होइन, र त्यो जब भोल्युम चाहिँ त डेलिभर गर्नको लागि चाहिँ तपाईँको चाहिँ चाहिने जनशक्ति, उसले डिल गर्ने क्लाइन्ट होइन अथवा सेवाग्राही होइन, त्यसको लागि चाहिने क्षमता, ऱ्याङ्कहरू, यो सबैको कुराहरू चाहिँ हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण गरेपछि मात्रै कत्रो सङ्गठन, कति कर्मचारी, कुन क्षमताको कर्मचारी भन्ने कुराको हामी चाहिँ पहिचान गर्न सक्छौँ। यसको लागि हामी के भन्छौँ त सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्छौँ हामीले। यसले चाहिँ कार्यको आयतन विश्लेषण, मौद्दा कर्मचारीको दरबन्दी विश्लेषण, आवश्यक दरबन्दीको विश्लेषण, अब चाहिने कति भन्ने खोजेको आवश्यक तह वा पद वा दर्जाहरूको चाहिँ निर्धारण, अनि आर्थिक भारको विश्लेषण, कर्मचारीको दरबन्दी सिर्जना, त्यसपछि अनि सङ्गठन दर्ता र स्थापना गरेर क्रियाकलाप सञ्चालन गर्दछौँ। यो गर्नको लागि तपाईँको चाहिँ सम्बन्धित मन्त्रालय, नेपालमा चाहिँ तपाईँको चाहिँ सम्बन्धित मन्त्रालय कुराको इनिसिएसन लिन्छ। इनिसिएसन लिएपछि अर्थ मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको चाहिँ सहसचिवहरू र सम्बन्धित मन्त्रालयको सहसचिव र उपसचिव भएको एउटा हामीले चाहिँ ओएनएम टिम भन्छौँ। सचिव, तिनवटा सहसचिव र चाहिँ एउटा उपसचिव भएको ओएनएम टिम बनाउँछौँ। त्यो टिमले अघि मैले भनेको जस्तो चाहिँ जब भोल्युम एनालाइसिस गरिदिने होइन, कहाँ कहाँ कार्यालय राखिदिने होइन, कामको चाहिँ दोहोरोपन हटाउनलाई चाहिँ के गर्नुपर्छ, जब भोल्युम कति हुन्छ, कुन दर्जा चाहिन्छ, कुन क्षमता चाहिन्छ, कुन अनुभव चाहिन्छ, त्यो कर्मचारी चाहिँ भित्र छ कि बाहिर छ, सबै कुराहरू हामीले चाहिँ निर्धारण गरिसकेपछि विभागीय निर्णय गर्छौँ। विभागीय निर्णय गरेपछि हामीले त्यसलाई तपाईँको चाहिँ उसमा पठाउँछौँ, तपाईँको चाहिँ यो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयमा, के अरे सामान्य प्रशासन मन्त्रालयमा पठाउँछौँ। सामान्य प्रशासन मन्त्रालयले यसलाई थप रिभ्यू गर्छ अर्थ मन्त्रालयसँग छलफल गरेर र क्याबिनेट पठाउँछ र क्याबिनेटबाट चाहिँ त्यसलाई पारित गरिसके पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता हुन्छ। त्यो फिर्ता भएपछि कार्यालय र पदनाम दर्ता गर्छौँ। नयाँ कार्यालय हो भने कार्यालय पनि दर्ता गर्छौँ। कार्यालय परिमार्जन मात्रै गरेका छौँ भने नाउँ परिमार्जन हो कि दरबन्दी परिमार्जन हो कि अथवा शाखा थपघट हो कि त्यस अनुसारको चाहिँ पद, नाम, सङ्गठन होइन चाहिँ राष्ट्रिय किताबखानामा दर्ता गर्छौँ होइन। राष्ट्रिय किताबखाना पहिला चाहिँ तपाईँ किताबखाना भन्थ्यौँ, अहिले राष्ट्रिय किताब खाना भन्नुहोस् तपाईँले। प्रहरी, शिक्षक र तपाईँको निजामती कर्मचारी सबैको एउटै चाहिँ तपाईँको किताबखानाले दर्ता गर्ने भयो भने राष्ट्रिय किताबखानामा दर्ता गर्छौँ र त्यो दर्ता गरेपछि अब हामी चाहिँ दरबन्दी सिर्जना गरेर चाहिँ क्रियाकलाप सञ्चालन गर्न सुरु गर्छौँ। भन्नेको मतलब लोकसेवामा मागको आकृति पठाउने, लोकसेवाले चाहिँ दरबन्दी अनुसारको चाहिँ परीक्षा लिने, सञ्चालन गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले त्यस्तो कर्मचारी नआइन्जेलको लागि चाहिँ तपाईँको चाहिँ आन्तरिक व्यवस्थापन गर्न सरुवा बढुवा अथवा काजहरूबाट कर्मचारी लिएर आएर कामहरू गर्ने लगायतको कुराहरू गर्छौँ। जस्तो अहिले तपाईँलाई उदाहरण दिएको, हामीले चाहिँ सहकारी नियमन प्राधिकरण गठन गरेका छौँ होइन, तर त्यसमा कर्मचारी भर्ना गरिसकेका छैनौँ। अब अहिले भइरहेकै सङ्गठनहरूलाई जस्तो भनौँ न, तपाईँ भूमि व्यवस्था सहकारी गृह निर्माण मन्त्रालयको सचिव नै अध्यक्षको रूपमा काम गरोस् होइन, अथवा पदेन सदस्यहरूले पदेन सदस्यको रूपमा काम गरून्। केही कर्मचारी तपाईँको भूमि व्यवस्था मन्त्रालयले काजमा पठाइदियो, कुनै बोर्ड खारेज गरिदियो, त्यो बोर्डको कर्मचारीलाई पनि त्यही काम गर न त, अर्को व्यवस्था नभएसम्म भनेर राखिदियो। यस्ता हामीले चाहिँ तदर्थ व्यवस्थापन पनि गर्छौँ। यसरी हामीले चाहिँ सङ्गठन सिर्जना गर्ने काम गर्छौँ भन्ने मैले। अब तेस्रो कुरा चाहिँ तपाईँको अनि जोड्न चाहिँ कसरी जोड्नुहोस् त भन्दाखेरि चाहिँ समय र तपाईँको चाहिँ प्रशासनिक परिवर्तनको ट्रेन्ड र तपाईँको चाहिँ त्यसलाई डाइनामिजम भन्छौँ हामीले, होइन? तपाईँको चाहिँ वर्क इन्भाइरोमेन्टमा आएको डाइनामिजमलाई हामीले प्रवेश गराउनुपर्छ, एडप्टिभ हुनुपर्छ र चाहिँ तपाईँको चाहिँ सङ्गठन, यति तिनवटा कुराको चाहिँ हामीले चाहिँ तिनवटा कुरालाई पृथक पृथक हेर्दैनौँ, साझा रूपमा हेर्छौँ भन्नुहोस् है तपाईँले। र अब 3 नम्बरको प्रश्नमा जाउँ हामीले। पहिलो खण्डमा कर्मचारी प्रशासनमा कार्य सम्पादन मूल्याङ्कनको महत्त्व किन रहन्छ? सजिलो प्रश्न यो पछिल्लो पहिलो भाग। कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी नेपालको व्यावहारिक अवस्था छोटकरीमा उल्लेख गर्नुहोस्। यो चाहिँ उल्लेख भनेको छ, विवेचना गर्नुहोस् तपाईँले यसमा कस्तो छ त नेपालको चाहिँ अहिले कार्य सम्पादन मूल्याङ्कन प्रणाली। पहिलो चाहिँ कार्य सम्पादन मूल्याङ्कन के होइन, सामान्यतः तपाईँको चाहिँ व्यक्तिले गरेको कामको चाहिँ तपाईँको चाहिँ उसले गरेको काम कति राम्रो भयो भएन, कर्मचारीले गरेको, कर्मचारीले त खास जिम्मेवारी दिनलाई हामीले नियुक्ति गरेका हुन्छौँ, त्यस कारण चाहिँ उसलाई तोकिएको काम कस्तो गरेको छ, कति गुनासो आएको छ, उसको क्षमताको लेभल कति छ अथवा उसको इन्टिग्रिटीको व्यावसायिकताको लेभल कति छ, त्यो हेर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ वार्षिक रूपमा, अर्धवार्षिक रूपमा, कहिलेकाहीँ तपाईँको चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ त्रैमासिक रूपमा, नेपालमा त्रैमासिक छैन, त्रैमासिक रूपमा, कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ साप्ताहिक रूपमा विभिन्न आधारबाट मूल्याङ्कनको परिपाटी सिङ्गल लेभलबाट, डबल लेभलबाट, विभिन्न लेभलबाट अथवा सेवाग्राहीलाई पनि संलग्न गराएर अथवा तपाईँको चाहिँ पोइन्ट रेटिङ गरेर, नम्बरबाट रेटिङ गरेर अथवा कुनै खास कामलाई मात्रै महत्त्व दिएर, क्रिटिकल रेटिङ भन्छौँ हामीलाई, क्रिटिकल रेटिङ गरेर वा कम्पेरिजन गरेर अथवा भेरिफिकेसन गरेर अथवा उसको नेतृत्वको गुण, के अरे नेतृत्वले चाहिँ आफू मातहतको कर्मचारीको चाहिँ कस्तो कस्तो कार्य सम्पादनको गुण छ भनेर चाहिँ तपाईँको सब्जेक्टिभ इभ्यालुएसन गरेर विभिन्न तरिकामध्ये कुनै तरिका वा एकभन्दा बढी तरिका अवलम्बन गरेर हामीले कर्मचारीको मूल्याङ्कन गर्न सक्छौँ। र कर्मचारीको मूल्याङ्कन गर्दाखेरि जहिले पनि के हुनुपर्छ त भन्दा चाहिँ हामी बायस हुनु हुँदैन, होइन, अब्जेक्टिभ हुनुपर्छ, स्टिरियोटाइप हुनु हुँदैन, हामी चाहिँ रियलिस्टिक हुनुपर्छ, तत्कालको कामबाट प्रभावित हुनु हुँदैन, होइन, अथवा तपाईँको हालो इफेक्ट हुनु हुँदैन, त्यसमा दबाब प्रभावमा पर्ने कुराहरू हुँदैन, होइन, औपचारिकतामा पर्नु हुँदैन, लो मोटिभेसन एप्राइजर भन्छौँ हामीले, सबैलाई कम नम्बर दिने, त्यस्तो पनि गर्न हुँदैन। हाई मोटिभेसन एप्राइजर भन्छौँ हामीले, सबैलाई त्यत्तिकै नम्बर दिइहाल्नु नि त के फरक पऱ्यो, सबैलाई फुल मार्क दिने, त्यस्तो पनि गर्न हुँदैन, होइन। तपाईँको राइनेन्सी एरर भन्छौँ हामी, लेनेन्सी एरर भन्छौँ हामी, हालो इफेक्ट भन्छौँ, स्टिरियोटाइप भन्छौँ, अथवा चाहिँ तपाईँको चाहिँ यी सबै बायसबाट तपाईँको चाहिँ मुक्त भएर हामीले चाहिँ तपाईँको रियालिस्टिक रूपबाट, वस्तुगत रूपबाट कुनै व्यक्तिको विवेचना गर्नुपर्छ। व्यक्तिको विवेचना होइन, व्यक्तिले गरेको कामको विवेचना, ताकि सङ्गठनलाई चाहिँ हामीले चाहिँ बढी विकासमा लान सकियोस्, सङ्गठन विकास भन्छु मैले, अर्गनाइजेसन डेभलप गर्न सकियोस्, सङ्गठनको प्रभावकारिता विस्तार गर्न सकियोस्, अथवा नागरिक र सेवाको माध्यमबाट नागरिक सरकारको चाहिँ सम्बन्ध राम्रो बनाउन सकियोस्। यो नै तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य हो, होइन। र यसलाई चाहिँ तपाईँको चाहिँ पृथक रूपमा भन्ने हो भनेदेखि चाहिँ कार्य सम्पादन मूल्याङ्कनका चाहिँ चारवटा उद्देश्य हुन्छन्। एउटा कामसँग सम्बन्धित उद्देश्य, अर्को वृत्ति विकाससँग सम्बन्धित उद्देश्य, अर्को सञ्चारसँग सम्बन्धित उद्देश्य, अर्को प्रशासनिक उद्देश्य। अब कामसँग सम्बन्धित उद्देश्य भनेको चाहिँ सम्पादित कामको चाहिँ विवेचना गर्छौँ हामी, मूल्याङ्कन गर्छौँ, उसले गरेको कामहरू ठिक छ कि छैन भनेर हेर्छौँ, होइन, र ग्याप कति छ हेर्छौँ हामीले गरेको काम, होइन, एज होइन एक्सपेक्टेड कुराहरू र चाहिँ तपाईँको डेलिभर्ड कुराहरू, एक्सपेक्टेड र डेलिभरको बिचमा ग्याप कति छ त्यो हेर्छौँ, होइन। त्यसबाट हामी के हेर्छौँ त भन्दाखेरि चाहिँ उसको ग्याप कति भयो, के को कारणबाट ग्याप भएको छ, व्यवहारको कारणबाट, क्षमताको कारणबाट, सिपको कारणबाट, होइन, अथवा वर्कलोडको कारणबाट, यसरी हेर्छौँ हामीले। अनि वृत्ति विकाससँग सम्बन्धित काम, काम गर्ने क्षमता बढाउनु पऱ्यो कि कर्मचारीलाई थप जिम्मेवारी दिनु पऱ्यो कि, त्यसको आकलन गर्ने उद्देश्यबाट हामीले चाहिँ तालिम, जिम्मेवारी, कार्यप्रणालीलाई केन्द्रबिन्दुमा राखेर कर्मचारीको मूल्याङ्कन गर्छौँ, अथवा त्यो पनि अर्को उद्देश्य हो। अर्को उद्देश्य चाहिँ तपाईँको चाहिँ सञ्चारसँग सम्बन्धित उद्देश्य, कतिपय उसको स्वभावहरू परिवर्तन गर्नुपर्ने हुन्छ, उसलाई पृष्ठपोषण गर्नुपर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि सुपरभाइजरले, आखिर कार्य सम्पादन मूल्याङ्कन भनेको सुपरभाइजरी नोट हो, सुपरभाइजरले सुपरभाइजीलाई चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ पृष्ठपोषण गर्छ, काउन्सिलिङ गर्छ, मेन्टरिङ गर्छ, होइन, चेतावनी देला, यसलाई सञ्चार भन्नुहोस् तपाईँले। र अर्को चाहिँ तपाईँको चाहिँ प्रशासनिक उद्देश्य। प्रशासनिक उद्देश्य भनेको तपाईँको के हो त भन्दा चाहिँ तपाईँको चाहिँ सरुवा, बढुवा, होइन, प्रोत्साहन, दण्ड, सजाय, दण्ड सजाय इत्यादि सबै कुराहरूको लागि तकमा, मेडल, विभूषण, मनोनयन जस्ता प्रशासनिक तपाईँको चाहिँ कुराहरूको आधारमा कसलाई तपाईँको विभूषण दिन उपयुक्त छ, कसलाई प्रोत्साहन गर्न उपयुक्त छ, कसलाई चाहिँ तपाईँको चाहिँ विदेश पठाएर चाहिँ तपाईँको चाहिँ मास्टर गराउन अथवा चाहिँ तपाईँको चाहिँ अब्जर्भेसन टुर गराउन अथवा चाहिँ तपाईँको चाहिँ असल अभ्यासको आदान प्रदान गर्नलाई को व्यक्ति ठिक हुन्छ भनेर हामीले चारवटा कोण भन्नु, चारवटा कोण है त तपाईँको चाहिँ कामसँग सम्बन्धित, वृत्तिसँग, वृत्ति विकाससँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित, प्रशासनिक उद्देश्य होइन। यी एकअर्कासँग अलिकति नजिक नजिक पनि छन्। यसरी हामीले चारवटा चाहिँ तपाईँको स्तम्भ हुन्छन् भन्नुहोस्। यसरी हामी मूल्याङ्कन गर्छौँ। अब नेपालमा चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन चाहिँ तपाईँको चाहिँ के गर्छौँ त भन्दा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ अघि मैले भनेकै आधारबाट मूल्याङ्कन गर्नेको जस्तो निजामती सेवा ऐनले देखाउँछ होइन। निजामती सेवा नियमावली अनुसार प्रत्येक आर्थिक वर्ष सम्बन्धित कर्मचारीले आफूलाई तोकिएको काम, त्यसमध्ये लक्ष्य तोकिएको काम, लक्ष्य नतोकिएको कामको विवरण भरेर तपाईँको चाहिँ आर्थिक वर्ष सकिएको 7 दिनभित्रमा चाहिँ सुपरभाइजरलाई दिनुपर्छ र सुपरवेक्षकले चाहिँ कार्यविवरण सहितको मूल्याङ्कन फारमको विवेचना गरेर 40 मध्ये 25 अङ्क, हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ पोइन्ट सिस्टम छ होइन, न्युमेरिकल सिस्टम अथवा अङ्क सिस्टम छ, उसले दिन सक्छ। सुपरिवेक्षकले अङ्क प्रदान गरिसकेपछि पूर्णानुकर्तालाई त्योभन्दा माथिल्लो सुपरिवेक्षकको नै सुपरिवेक्षकले मेरो उसले चाहिँ उसको मातहतको कर्मचारीको गरेको मूल्याङ्कन कतिको ठिक गर्यो गरेन भनेर उसमाथि सुपरभिजन हुन्छ 10 नम्बरको। र त्यसपछि सुपरिवेक्षक, त्यसभन्दा माथिको चाहिँ प्रतिनिधि र चाहिँ तपाईँको चाहिँ अधिकृत कर्मचारीको हकमा चाहिँ सेवा सञ्चालन गर्ने निकायको प्रतिनिधि भनेको चाहिँ परराष्ट्र मन्त्रालयको हो भने परराष्ट्र मन्त्रालयको सहसचिव होइन, अथवा चाहिँ तपाईँको चाहिँ कृषि मन्त्रालयको हो भने कृषि मन्त्रालयको सहसचिव, अथवा चाहिँ तपाईँको चाहिँ सर्वेको हो भने भूमि व्यवस्थाको चाहिँ तपाईँको चाहिँ सहसचिव पनि राखेर, सेवा सञ्चालन गर्ने मन्त्रालयको सहसचिव पनि राखेर चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ मूल्याङ्कन गर्छौँ र त्यो मूल्याङ्कन चाहिँ 5 नम्बर हुन्छ। 5, 10, 15 गर्दा 40 नम्बरको चाहिँ हामीले रेटिङ गर्छौँ होइन। 40 नम्बरको रेटिङमा पनि तपाईँको चाहिँ वस्तुगत आधारबाट गर्छौँ हामीले। वस्तुगत आधारबाट गरेर चाहिँ तपाईँ 2 प्रति फारम भर्छौँ हामीले होइन। मूल्याङ्कन गरिसकेपछि अधिकृत भए 3 प्रति, सहायक भए 2 प्रति तपाईँको चाहिँ मूल्याङ्कित फारम सम्बन्धित कार्यालयमा, सेवा सञ्चालन गर्ने कार्यालयमा र लोकसेवा आयोगमा समेत अभिलेखको लागि पठाउँछौँ हामीले होइन। सैद्धान्तिक आधारबाट नेपालमा ठिक छ यसको, तर यसको व्यावहारिक कुराहरू हेर्दाखेरि चाहिँ हामी के देख्छौँ त, यसको बहुपक्षीय उपयोग भएको छैन, यसलाई औपचारिकतामा बढी लिएको छ होइन। सबै कर्मचारीले चाहिँ तपाईँको चाहिँ फुल मार्क पाएको छ। तपाईँले अहिलेको सालको बढुवाको हेर्नुहोला, गोरखापत्रमा अहिले पनि निकालिरहेछ होइन। अब उपसचिव बढुवा, सहसचिव बढुवा, सुब्बा बढुवा होइन, तपाईँको चाहिँ विभिन्न बढुवा चाहिँ तपाईँको देखिरहनु भएको छ। बढुवा हेर्दा तपाईँले के देख्नुहुन्छ त भन्दा प्रत्येक बढुवा पाउने व्यक्तिले चाहिँ 100 फुल मार्क होइन, 100 फुल मार्कमा 100.40 0 0 0 0 भनेपछि सबैले फुल मार्क पाएका छन्। के यसरी फुल मार्क पाउने योग्य हामी कर्मचारी छौँ त? छैनौँ भने किन फुल मार्क पाएको त भन्दाखेरि चाहिँ यो अलिकति औपचारिक भयो। औपचारिक भएको कारणबाट हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ सबैलाई बराबर नम्बर दिउँ। यो लाइनेन्सी एरर भन्दा पनि, लिनियन्सी एरर भन्दा पनि, हालो इफेक्ट भन्दा पनि यो चाहिँ औपचारिकतामा सीमित भयो होइन। त्यस कारणले गर्दा मूल्याङ्कन व्यक्ति पनि मूल्याङ्कित भएन होइन। सबै व्यक्ति चाहिँ तपाईँको चाहिँ फुल मार्क पाउनु भनेको त यो वास्तवमा ठिकै होइन नि। त्यस कारण चाहिँ यसले व्यवस्थापनले खोजेको जस्तो कर्मचारी अथवा व्यवस्थापनले खोजेको जस्तो व्यवसायिकता पनि विकास भएन, व्यक्तिको वृत्ति विकास पनि त्यसरी हुन सकेन। वृत्ति विकास भनेको बढुवा होइन, वृत्ति विकास भनेको व्यक्तिले सम्पादन गर्न पर्ने काममा उसको निपुणता, प्रवीणता, उसको क्षमता होइन, सिप विकास गर्ने कुराहरू हो। त्यो कुराहरू भएन। व्यक्तिले खोजेको जस्तो सङ्गठनले पाएन, सङ्गठनले खोजेको जस्तो व्यक्तिले पाएन, एउटा ठुलो ग्याप सिर्जना भएको छ होइन। अहिले निजामती सेवा ऐनमा चाहिँ तपाईँको चाहिँ संसदमा विचाराधीन छ। यसले केही सम्बोधन गर्ला कि भन्ने लागेको, तर यसमा यसको प्रस्तावित कुराहरूमा पनि अहिले भएकै कुराहरू छ होइन, खासै फरक छैन। एक दुईवटा कुराहरू परिवर्तन गर्न खोजिएको छ, त्यो पनि अलिकति अल्मलिएको छ। धेरै सम्बोधन प्रस्तावहरू आएको छ, साथीहरूलाई थाहा छ। यस कारणले गर्दा चाहिँ नेपालको प्रशासनको चाहिँ तपाईँको चाहिँ क्षमता अथवा व्यवसायिकता विकास गर्न, प्रतिबद्धता विकास गर्नको लागि चाहिँ, नेतृत्व विकासको लागि चाहिँ कार्य सम्पादन मूल्याङ्कन त्यति ठिक भएन भन्नुहोस्। अब मैले चाहिँ दोस्रोमा जान्छु। दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ यो बजेट राजस्व प्रशासन सम्बन्धित खण्ड हो। यस खण्डमा चाहिँ तपाईँको चाहिँ मैले दुईवटा प्रश्न राखेको छु। नेपाल सरकारको बजेट होइन कहिले पनि राम्रो भएन, वास्तविक भएन भन्ने आरोप लागेको छ, लाग्ने गरेको छ। यस सन्दर्भमा बजेटलाई वास्तविक र सान्दर्भिक बनाउन समग्र तहमा गर्नुपर्ने सुधारको लागि व्यावहारिक सुझाव प्रस्तुत गर्नु। यो चाहिँ 1 नम्बरको प्रश्न, 10 नम्बरको प्रश्न, एकमुष्ट प्रश्न है। यसलाई एकमुष्ट प्रश्न भनेको विश्लेषणात्मक प्रश्न।
अलिक विश्लेषण, क्रिटिकल तपाईँको चाहिँ भ्यू दिनु पर्यो, यसलाई आलोचनात्मक चेतसहितको विश्लेषण गर्नु पर्यो यसमा चाहिँ, होइन। तपाईँको 2-3 वर्षको चाहिँ बजेटको आँकडा राखिदिनु तपाईँले। परार साल 4 वर्षदेखि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ के देख्नुहुन्छ त भन्दा चाहिँ 1700 अर्बको बजेट बनायो, 1500 अर्बको कार्यान्वयन गऱ्यौँ, 1600 अर्बको बजेट बनायो, 1500 अर्बको कार्यान्वयन गऱ्यौँ, फेरि 1700 अर्बको बनायो, तपाईँको चाहिँ 1400 अर्ब जतिको कार्यान्वयन गऱ्यौँ, फेरि अहिले 1860 अर्बको बजेट बनायौँ, फेरि चाहिँ अब हामीले चाहिँ फेरि चाहिँ तपाईँको 1.75 खर्ब घटाइरहेको छौँ। यो सबै कुराहरूबाट गर्दाखेरि हामीले के देख्यौँ त भन्दा चाहिँ हामीले बजेट तपाईँको चाहिँ वास्तविक बनाएनछौँ। कतिपय अवस्थामा त उही अर्थमन्त्रीले बजेट पेस गर्नुभएको, उहाँले छलफल गर्नुभएको र मध्यावधि के भन्नुहुन्छ त भन्दा चाहिँ वास्तविक भएन भनेर प्रस्तुत गर्नुहुन्छ। यस्तो दुई पटक पर्यो अहिलेको अर्थमन्त्रीज्यूको र तपाईँको चाहिँ जनार्दन शर्मा प्रभाकर मन्त्रीज्यू भएको बेलामा दुई पटक उहाँहरू आफैले पेस गर्नुभएको बजेट पनि आफैले चाहिँ तपाईँको चाहिँ 15% जति चाहिँ तपाईँको चाहिँ अवास्तविक हो भनेर आफैले रिभाइज गरेको, फेरि संसदले स्वीकृत गरेको बजेटलाई चाहिँ तपाईँको चाहिँ सरकार वा व्यवस्थापनले चाहिँ रिभाइज गर्न पाउने कि नपाउने एउटा ठुलो प्रश्न हामीसँग खडा भएर बसेको छ। डाटा राखिदिनुहोस्, मैले त्यो भने होइन, त्यो हुनुहुन्छ। अर्को एउटा चाहिँ अस्टिलो पक्ष भनेको के त भन्दाखेरि चाहिँ बजेटलाई जहिले पनि कोष व्यवस्थापनको साँघुरो अर्थबाट लियो। बजेट भनेको सरकारले आम्दानी गर्ने खर्च गर्ने कुराहरूमा मात्रै भयो, अघि मैले भनेको जस्तो। तर त्योभन्दा बढी बजेटले त समष्टिगत आर्थिक क्षेत्र, तपाईँको रोजगारी, उत्पादन होइन, बचत परिचालन लगायतको अर्थतन्त्रलाई चलायमान बनाउने कुराहरू, डाइनामिजममा लिएर आउने कुराहरू गर्न सक्नु पर्थ्यो। यो कुराहरू गरेको छैन। त्यस कारणले गर्दा हामी के भनौँ त भन्दा चाहिँ बजेट कोष व्यवस्थापनको साँघुरो दायरामा छ। यस कारणले पनि झन् बजेट वास्तविक भएन। बजेटले आधुनिक तपाईँको चाहिँ बजेटको चाहिँ तपाईँको चाहिँ मर्म अथवा उद्देश्य नै सम्बोधन गरेन होइन। यसले तपाईँको चाहिँ वित्तीय क्षेत्र परिचालन गर्नुपर्छ, यसले आर्थिक क्षेत्रलाई चलायमान बनाउनुपर्छ, यसले सरकारको कोष व्यवस्थापन गर्नुपर्छ। तिनटै कुरा गर्नुपर्नेमा हामीले के गरौँ त? कोष व्यवस्थापनको पक्षमा पनि राम्रो गर्न सकेनौँ, अन्त त हामीले ध्यानै दिएनौँ। केही केही नीतिहरू घोषणा गरेका छौँ, आर्थिक नीति, वित्तीय नीतिहरूको, तर ती नीतिहरू पनि तपाईँको कार्यान्वयनमा गएका छैनन्। तपाईँले चाहिँ हेरिदिनुहोस्, तपाईँको यति प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने होइन, स्रोत साधनलाई उत्पादन क्षेत्रमा परिवर्तन लगाउने इत्यादि भनेको सरकारले चाहिँ तपाईँको चाहिँ समयमै तपाईँको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने, यस्ता यस्ता कुराहरूको तपाईँको चाहिँ जहाँ जहाँ बजेट नीतिमा उल्लेख गरिएका छन् ती कुराहरू पुरा भएको छैन। यति मात्र होइन, सरकारले चाहिँ तपाईँको चाहिँ कोष व्यवस्थापनकै कुराहरू गर्दा पनि रासो जति उठाउँछु भन्छ उठाउन सक्दैन, अनि जहाँ जहाँ खर्च गर्छु भन्छ त्यहाँ खर्च नगरेर रकमान्तर गर्ने, कार्यक्रम समाधान गर्ने गरेर पनि खर्च गरिदिएको छ। यो अवस्थाबाट हेर्दाखेरि पनि हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ अलिकति अस्टिलो कुराहरू रहेछ। त्यस कारणले गर्दा हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। सुधार गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ कहाँ कहाँ हेर्नु पर्यो त भन्दा चाहिँ समष्टिगत पक्ष भनेको छु मैले। समष्टिगत पक्ष भनेको के त? बजेटको आकार इन्फ्लेटेड नबनाइकन त्यसलाई चाहिँ उपयुक्त बजेट बनाउनु पर्यो। स्रोत समितिले तपाईँको चाहिँ मोडेल बेस्ड एप्रोचको साथ विवेकशील विवेचना गर्नु पर्यो होइन। उसले चाहिँ एउटा आर्थिक नीति अगाडि लिएर आउँदाखेरि बजेट संरचना कति परिवर्तन हुन्छ भन्ने कुरा उसले बोध गर्नु पर्यो र आर्थिक गतिविधि विस्तार गर्ने केन्द्रित हुनु पर्यो। उसले लिएर आएका नीतिले चाहिँ अर्थतन्त्रमा कति प्रभाव पर्छ अथवा बाह्य क्षेत्रमा इन्डियाको तपाईँको यो जनरल जिएसटी भन्नुहोस् न, कर प्रणाली, इन्डियाको जिएसटीले हाम्रो भ्याटलाई कति प्रभाव पर्छ, यस्तो कुराहरू हेर्न पर्यो, विवेचना गर्नु पर्यो। स्थानीय आर्थिक उत्पादन, रोजगारी सिर्जना, अर्थतन्त्रको स्थानीय आधार सिर्जना गर्न कार्यक्रमहरू चाहियो। त्यो भनेको पैसा होइन, कार्यक्रम चाहियो। काहीँ पैसा तपाईँको चाहिएला, काहीँ नचाहिएला होइन। र घर परिवार तहदेखि नै आर्थिक गतिविधि विस्तार गर्ने चाहिँ तपाईँको चाहिँ सोच राख्नु पर्यो। अनि नेपालको अर्थतन्त्र बिस्तारै जग्गामा आधारित हुँदै गएको छ। अहिले यहाँलाई थाहा छ जग्गाको कारोबार घटेको छ 8-9 महिनादेखि। त्यस कारणले चाहिँ हाम्रो कर पनि उठेको छैन, अर्थतन्त्र चलायमान छैन भनेको। जग्गामा कारोबार भनेको त अर्थतन्त्र चाहिँ फेक रूपमा चलायमान बनाउने हो, वास्तविक रूपमा चलायमान नै होइन नि त। त्यो माटोमा पैसा लगाएर त उत्पादन गर्नु पर्यो नि त, त्यहाँमाथि कृषिको उत्पादन गर्नु पर्यो, उद्योगको उत्पादन गर्नु पर्यो, प्लटिङ, घर बनाउने, प्लटिङको कुराहरू, गाडी किन्ने, यस्तो कुराहरूबाट त तपाईँको चाहिँ कुनै पनि उत्पादन अर्थतन्त्र चलायमान हुँदैन नि त। त्यस कारणले चाहिँ लगानी बिस्तारै रेन्ट सेकिङ बिहेभियर अथवा किराया प्रवृत्तितिर गइरहेको छ, त्यसलाई सम्बोधन गर्नु पर्यो, त्यतातिर ध्यान दिनु भएन। विकासलाई वर्गीय रूपमा सन्तुलित असन्तुलित हुन नदिनको लागि चाहिँ तपाईँको चाहिँ प्रायोरिटाइज सेक्टरमा चाहिँ बढी ध्यान दिनु पर्यो। भौगोलिक असमानतालाई कम गर्ने कुरा, सन्तुलन कायम गर्ने कुरा, क्षेत्रगत सन्तुलन, भौगोलिक सन्तुलन, वर्गीय सङ्गठन, तीन प्रकारको सन्तुलन भने मैले होइन, त्यो कुराहरू चाहियो। आजभोलि त हामी चार प्रकारको सन्तुलन पनि भन्न सक्छौँ, आज र भोलिको बिचको चाहिँ सम्बन्धको सन्तुलनको कुरा पनि गर्छौँ। त्यसका चारै प्रकारको सन्तुलनलाई चाहिँ बजेटले ध्यान दिनुपर्छ, यसले मूल्यवृद्धिलाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्ने गरी चाहिँ तपाईँको चाहिँ बजार नियमन गर्ने कुराहरू, होइन, अथवा तपाईँको फौ बन्जार अथवा मध्यस्थकर्ताले बढी फाइदा लिने कुराहरू रोक्ने कुराहरू, वित्तीय सूचना प्रणाली प्रभावकारी बनाउने कुराहरू, सरकारले एउटा लिएर आएको नीतिले अर्को चाहिँ तपाईँको नीतिलाई कति प्रभाव पर्छ, साइड इफेक्ट कति पर्छ भनेर चाहिँ तत्काल तपाईँको चाहिँ हेर्ने र साइड इफेक्ट नेगेटिभ हुने बित्तिकै चाहिँ सर्टेन अवधि सर्टेनभन्दा बढी नेगेटिभ भयो भने तत्काल चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गर्ने, नीति हस्तक्षेप भन्छौँ हामीले, पोलिसी इन्टरभेन्सन भन्छौँ, त्यो गर्ने कुराहरू चाहियो। यो सबै कुराहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ नीति मौद्रिक नीतिले चाहिँ इन्फ्लेसन टार्गेटिङ गर्नु पर्यो। मौद्रिक नीति भनेको बजेटको अभिन्न भाग हो। यी सबै कुराले गर्दाखेरि चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ तपाईँको सहकारी क्षेत्र, निजी क्षेत्र, लघुवित्तहरू, होइन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ धेरै राम्रो काम गर्न सकेको छैन। तीन तहको सरकारमा कार्यक्रमहरू, नीतिहरूको दोहोरोपन परेको छ। सङ्घीय सरकारले लिएर आएको नीतिलाई स्थानीय सरकार, प्रदेश सरकारले एब्जर्ब गर्ने, एडप्ट गर्ने र चाहिँ तपाईँको चाहिँ क्रियाकलाप कार्यक्रमहरूमा चाहिँ तपाईँको बजेट ओभरल्याप नहुने यस्ता कुराहरूमा चाहिँ तपाईँको चाहिँ बढी ध्यान दिनु पर्यो। यी सबै कुराहरू, होइन, छानेको क्षेत्रमा चाहिँ छात्रवृत्ति दिने कुराहरू, होइन, सेवा प्रवाहको गुणस्तर बढाउने कुराहरू, वित्तीय जवाफदेहिता विस्तार गर्ने कुराहरू लगायतको कुराहरू, अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ लगानी नहुने कुराहरू, यी सबै कुराहरू र सरकारको यथार्थ सम्पत्तिको अवस्था कस्तो छ भनेर चाहिँ सम्पत्तिको चाहिँ डाटाबेस बनाउने कुरा। सम्पत्तिको डाटाबेसले के गर्छ त? सरकारले त्यसलाई कसरी उपयोग गर्ने, कति चाहिँ तपाईँको प्रोक्योर गर्ने, कसरी चाहिँ युटिलाइज गर्ने भन्ने कुराको निर्धारण गर्न सक्छ। यस्ता कुराहरू चाहिँ बजेट भनेको आफै पोलिसीको संयन्त्र पनि हो, यो कुरामा ध्यान दिनुपर्छ भन्नुहोस्। र तपाईँको चाहिँ 5 नम्बरको प्रश्नमा चाहिँ मैले चाहिँ यो तपाईँको राष्ट्र प्रशासन सम्बन्धी नै कुरा राखेँ। आयकर निर्धारण गर्दा रोजगारी र व्यवसायमा के कस्ता कुरालाई छुट दिने व्यवस्था गरिएको छ? तपाईँलाई चाहिँ आयकर ऐन 2000 तपाईँको चाहिँ 58 पनि हेर्नुहोस् भनेको, तपाईँको भेटी ऐन पनि हेर्नुहोस्, आयकर ऐन पनि हेर्नुहोस्, अन्तर्गत ऐन पनि हेर्नुहोस्, गैरकर सम्बन्धी विभिन्न तपाईँको चाहिँ क्षेत्रगत प्रावधान पनि हेर्नुहोस्, होइन, तपाईँको भन्सार ऐन पनि हेर्नुहोस् भनेर भन्नलाई मैले आयकर सम्बन्धी प्रश्न सोधेँ। तर त्यो आयकर सम्बन्धी प्रश्नकोले चाहिँ अरू प्रश्न पनि यसरी आउन सक्छ है। अन्तशुल्क वर्गीकरणको कुराहरू गर्ला, अन्तशुल्कको चाहिँ नियन्त्रणको कुराहरू गर्ला, अन्तशुल्क धेरै वा थोरै लगाउने कति, यसको चाहिँ तपाईँको चाहिँ नियन्त्रण प्रणाली कति अहिले कति प्रभावकारी छ भन्ने कुराहरू होला, भन्सारको लिकेजको कुराहरू होला, अथवा भन्सारको तपाईँको चाहिँ यो रेफरेन्स प्राइसिङको कुराहरू होला। यो त्यस्तो कुरामै केन्द्रित भएर प्रश्न आउन सक्छ। मैले चाहिँ आयकरलाई एउटा सिम्बोलिक रूपमा मात्रै यहाँ राखेँ। आज चाहिँ हामी आयकरको मात्रै उत्तर दिउँ, होइन। व्यवस्था छ। चालु आर्थिक वर्ष भनेको अहिलेको वर्षको बजेटले चाहिँ तपाईँको चाहिँ राष्ट्र सुधारको लागि चाहिँ के कस्ता नीति घोषणा गर्यो? दुईटा प्रश्न। कस्तो कस्तो हाम्रो आयकर ऐनले कस्तो कस्तो करलाई चाहिँ आयलाई चाहिँ तपाईँको चाहिँ ऊ आयकर निर्धारण गर्दा चाहिँ आम्दानीलाई घटाउन पाउँछौँ हामी, र नेपालको चाहिँ अहिलेको वर्षको बजेटले नेपालको चाहिँ राजस्व प्रणालीलाई चाहिँ राजस्व व्यवस्था नि फेरि बजेट आयकर होइन राजस्व व्यवस्था भनेको छ, यसलाई चाहिँ कति सुधार गर्न खोजेको छ। दुईटा कुरा है यो। फेरि हामी कर मात्रै भनौँला, राजस्व व्यवस्था भनेको छ। अब यसमा अलिकति आयकर ऐन 2048को कुराहरू गर्दिनँ। आयकर ऐन 2048ले तपाईँको चाहिँ सम्पत्ति ऐन तपाईँको रोजगारी, व्यवसाय र चाहिँ तपाईँको चाहिँ लगानी तिनवटा कुरामा तपाईँको चाहिँ बाट प्राप्त हुने आयमा चाहिँ कर लाग्ने भनेको छ, होइन। All income should be tax भन्ने सिद्धान्तमा, युनिभर्सल उसको सिद्धान्तमा चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताको सिद्धान्तमा, वैज्ञानिक सिद्धान्तमा आधार भएर बनाएका छौँ। तर अरू देशको कानुनले जस्तै गरी नेपालको चाहिँ तपाईँको आयकर ऐनले पनि तपाईँको चाहिँ यसका छुटका सीमाहरू, छुटको सीमा कति दिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ प्रत्येक वर्षको चाहिँ बजेट वक्तव्यले गर्छ। तर छुट एरिया पहिले आइडेन्टिफाई गरिदिएको छ, होइन। त्यसलाई चाहिँ हामीले चाहिँ अनुसूचीमा दिएको छ। त्यसलाई चाहिँ मैले चाहिँ यहाँ क्रमशः भने त्यसको व्याख्या अलिकति गर्नु होला। द्विपक्षीय सन्धि सम्झौता बमोजिम कर पाउने हुने रकम, जस्तो नेपाल सरकार र बाह्य तपाईँको सरकारको बिचको सम्बन्ध भएको, सम्झौता भएको, त्यस्तै डिप्लोमेटिक सुविधाहरू पाउने व्यक्तिले, होइन, भनेको मतलब चाहिँ तपाईँको चाहिँ युएनमा काम गर्ने व्यक्ति, नियोगमा काम गर्ने व्यक्ति, दूतावासमा काम गर्ने व्यक्ति, सार्क सचिवालयमा काम गर्ने व्यक्ति जस्ता व्यक्तिहरूले तपाईँको चाहिँ आयकरहरू चाहिँ तपाईँको चाहिँ उनीहरूले पाउने कुराहरूमा तपाईँको चाहिँ मानिलिनुहोस् न, तपाईँको चाहिँ सिङ्गापुरको अथवा तपाईँको इन्डियाको आर्मीमा भर्ना भएको, सिङ्गापुरको प्रहरीमा भर्ना भएको यस्तो मान्छेहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू चाहिँ तपाईँको हामीले चाहिँ उतापट्टिबाट पेन्सन पाउँदा पनि उहाँहरूलाई चाहिँ हामी कर लिँदैनौँ, होइन। भनिसकेपछि उहाँहरू करमुक्तको कुराहरूमा पर्नुहुन्छ।
होइन। यसलाई मैले कर तिर्न नपर्ने शर्तमा नियुक्त भएका व्यक्तिको आय, होइन, विधवा, वृद्ध र अपाङ्ग भत्ता, सोसियल सेक्युरिटीको कुराहरू, चन्दा उपहार, त्यो चन्दा उपहार पनि यो यो संस्थालाई दिने भनेर चाहिँ आयकर ऐनले भनेको छ। गैर नाफामूलक हुनुपर्छ, फिलान्थ्रोपिक हुनुपर्छ, होइन। तपाईँको चाहिँ आय आर्जन गरेर तपाईँको नाफा कमाउनेलाई हामीले दिन पाउँदैनौँ, होइन। त्यसको पनि सीमा तोकेका छौँ हामीले। विदेश राष्ट्रको प्रहरी सेनामा भर्ना भएको व्यक्तिले त्यहाँबाट पाउने निवृत्ति भरण, यो पनि हामी कट्टा गर्न पर्छ हामीले। भनिसकेपछि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ कर छुटको कुराहरू, होइन। त्यस्तै तपाईँको व्यावसायिक छुट, होइन, आयकरमा छुट, व्यावसायिक छुटमा पनि तपाईँको फर्ममा व्यवसाय गरी प्राप्त भएको बाहेक अन्य कृषि सम्बन्धी तपाईँको चाहिँ आम्दानी भनेपछि एग्रो तपाईँको चाहिँ इन्डस्ट्रीमा चाहिँ तपाईँको चाहिँ कर लाग्ने भयो, प्रोसेसिङमा, उत्पादनमा लाग्ने भएन, केरा उत्पादनमा लाग्ने भएन, केरालाई रिफाइन गर्नेमा लाग्ने भयो, फर्सी उत्पादनमा लाग्ने भएन, फर्सीको जाम बनाउनलाई लाग्ने भयो। हेर्नुहोस् है त, सहकारी व्यवसाय जुन चाहिँ तपाईँको चाहिँ बचत तथा ऋण कारोबार गर्ने, सहरी क्षेत्रमा बचत ऋण कारोबार गर्ने र यन्त्र उपकरणबाट चाहिँ तपाईँको सेवा वस्तु उत्पादन हुने सहकारी बाहेक अरू सहकारीमा पनि तपाईँको के हुने भयो त भन्दाखेरि चाहिँ कर लाग्ने भयो, होइन, कति छुट पाउने भयो। 100 भन्दा बढी नेपालीलाई चाहिँ वर्षैभरि काम दिने व्यवसायमा चाहिँ तपाईँको चाहिँ सर्टेन पर्सेन्ट छुट दिने। अति अविकसित, अविकसित र अल्पविकसित क्षेत्रमा चाहिँ स्थापित भएका उद्योगहरूमा क्रमशः 30%, 25% र 20% कर छुट, आयकर छुट दिने। नेपाल सरकारले अति अविकसित जिल्ला, तपाईँको चाहिँ अविकसित जिल्ला र अल्पविकसित जिल्ला भनेर तोकेको छ। अनि तपाईँको चाहिँ कर छुट पाउने संस्थालाई दिएको चन्दा, प्रदूषण नियन्त्रण शुल्क, होइन, अनुसन्धान खर्च, राजकट्टी खर्च, नोक्सानी खर्च, यस्ता कुराहरूलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यस्तोलाई पनि छुट दियौँ भन्यौँ। भनेपछि चाहिँ छुटको सीमा भने मैले। र चाहिँ तपाईँको चाहिँ चालु आर्थिक वर्षमा चाहिँ तपाईँको चाहिँ आएका कुराहरू, यो चाहिँ तपाईँलाई फेरि मैले कहिलेकाहीँ चालु आर्थिक वर्षमा चाहिँ तपाईँको चाहिँ खर्च व्यवस्थापनमा कस्तो सुधारको प्रश्नहरू के अरे व्यवस्था गरेको छ भनेर आउन सक्छ। कहिले रिपोर्टिङको कुराहरू आउला, कहिले तपाईँको चाहिँ कुनै पक्षमा देला, लगानीको प्रक्रियामा आउला। मैले अहिलेको वर्ष चाहिँ ओभरअल तपाईँको चाहिँ समेसनको कुराहरू गरेँ, ओभरअल समराइज गर्नुहोस् भनेर चाहिँ राजस्व व्यवस्थापनमा सुधारको लागि चाहिँ के के कुराहरू गर्यो मात्रै भन्न खोजेँ मैले, होइन। तपाईँले त्यो पनि हेर्नुहोस् भन्न खोजेको छु मैले। तपाईँको जाँचको बेलामा तपाईँले चाहिँ त्यो वर्षको बजेट वक्तव्यलाई तपाईँले खार्नुपर्छ भन्न खोजेँ मैले। पैठारीमा आया, जस्तो कि अहिलेको वर्षमा अगाडि सारेको नीतिगत कुराहरूमा पैठारीमै आधारित राजस्व क्षमतामा रूपान्तरण गरी, राजस्व क्षमता रूपान्तरण गरी प्रत्यक्ष कर र आन्तरिक उत्पादनमा आधारित बनाउँदै जाने, राजस्व नीतिको माध्यमबाट उद्यमशीलता वृद्धि गर्ने, आन्तरिक तथा बाह्य लगानी आकर्षण गर्ने तथा स्वदेशी उद्योगलाई सम्मान, यो जनरल कुरा, नीतिगत कुरा। कर नीतिको सैद्धान्तिक स्थायित्व सुनिश्चित गरी मुलुकको औद्योगिक एवं व्यावसायिक वातावरण सुधार गर्ने, यो पनि तपाईँको चाहिँ सैद्धान्तिक कुरा, होइन। अनि कराधारको समेटन गर्नुको साथै नीतिगत क्षेत्रको दुरुपयोग, यस्तोलाई चाहिँ हामी हटाउँछौँ भनेर भन्यो। अहिले पनि तपाईँको चाहिँ कर प्रणालीभन्दा बाहिर थुप्रो करहरू छ। राजस्वको चाहिँ कराधार चाहिँ विस्तार गर्छु, ट्याक्स बेस विस्तार गर्छु भन्यो। राजस्व प्रणालीलाई प्रविधि मैत्री बनाउने, स्वचालित बनाउने, करदाता मैत्री बनाउने भनेको यो पनि तपाईँको चाहिँ लगभग छ, होइन। यो पनि सैद्धान्तिक कुरा भयो। राजस्व चुहावट नियन्त्रणका लागि आवश्यक कानुन सुधार गर्दै गर्दै जिम्मेवार निकायबिच, जिम्मेवार निकाय भनेको तपाईँको चाहिँ प्रहरी प्रधान कार्यालय होला, स्वास्थ्य प्रधान कार्यालय होला, भन्सार विभाग छ, होइन, अन्तर्राष्ट्रिय विभाग छ अथवा गृह मन्त्रालय छ, यस्ता निकायहरूको बिचमा चाहिँ तपाईँको चाहिँ समन्वय गर्ने, ठगी छली एवं चुहावट नियन्त्रण सम्बन्धी अभियान चलाउने र यी नीति कार्यान्वयन गर्न केही क्रियाकलाप कर दरबन्दी र क्षमता परिवर्तन गर्ने घोषणा गरेको छ। यो डिटेलमा तपाईँको चाहिँ नगइकन मैले थोरै कुराहरू तपाईँलाई त्यो राख्दै यति भए पुग्छ भने मैले। अब हामी चाहिँ खण्ड ग जान्छौँ। खण्ड ग भनेको चाहिँ तपाईँको चाहिँ लेखा हो, त्यो लेखासँग सम्बन्धित कुराहरू छ। यो लेखासँग सम्बन्धित विषयमा चाहिँ तपाईँको चाहिँ पहिलो नम्बर प्रश्न अलिक टेक्निकल छ। अब कोष व्यवस्थापनमा कोसेढुङ्गा मानिएको एकल खाता भुक्तानी प्रणाली अन्तर्गत विनियोजित बजेट खर्च गर्ने कार्यालयको कामहरू उल्लेख गर्नुहोस्। हामीले चाहिँ टिएसए लिएर आएका छौँ, सिङ्गल ट्रेजरी एकाउन्ट। हिजो चाहिँ कार्यालय प्रमुखले मात्रै तपाईँको चाहिँ निकास लिएर चाहिँ तपाईँको चाहिँ खर्च गर्ने, रिपोर्टिङ गर्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ उसको स्वाधीन निर्णय हुन्थ्यो, खाता उसले मात्रै खोल्थ्यो, होइन, निकास लिएर त्यहाँ पैसा राख्थ्यो र कामहरू गर्थ्यो। 65 सालबाट हामीले यो कुरा परिवर्तन गऱ्यौँ, टिएसए भनेर भन्यौँ, सिङ्गल ट्रेजरी एकाउन्ट अथवा लेखा प्रणालीलाई चाहिँ तपाईँको अलिकति एकीकृत गऱ्यौँ। छरिएर रहेका सरकारी खाताहरूलाई चाहिँ भुक्तानी, पूर्व परीक्षण र नगद व्यवस्थापन तिनवटा कुरालाई सघाउनको लागि नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ लिनुपर्ने ऋणहरूलाई अथवा नगद व्यवस्थापनलाई व्यवस्थित गर्नको लागि, होइन, आर्थिक तपाईँको चाहिँ प्रतिवेदन तयारीलाई ठिक गर्नको लागि र नगद व्यवस्थापन गर्नको लागि हामीले चाहिँ एकीकृत खाता जिल्लामा, कुलिनिकामा सबै निकायले कारोबार गर्नको लागि चाहिँ उसको नाउँमा कारोबार चाहिँ सम्बन्धित निकायले गर्छ, तर सम्बन्धित निकायको चाहिँ खाता चाहिँ एउटा खाताको रूपमा चाहिँ 81वटा खाता विनियोजनको, 81वटा खाता तपाईँको गोसरा खाता धरोटीको, यसरी राख्ने कुराहरूलाई हामीले सुरुवात गरेको कुरालाई हामीले के भन्यौँ त? सिङ्गल ट्रेजरी एकाउन्ट, होइन? यसले चाहिँ के गर्ने भयो त उसो भएदेखि त्यस्तो चाहिँ कार्यालयको चाहिँ प्रमुखको चाहिँ भूमिका के हुने भयो त विनियोजन गर्ने कार्यालयको भनेपछि खर्च गर्ने कार्यालय, कुनै आयोजना कार्यालयको नाम लिनु तपाईँले, त्यो भनेको चाहिँ मेलम्ची तपाईँको चाहिँ परियोजना, विकास परियोजना अथवा तपाईँको चाहिँ मध्य पहाडी लोकमार्ग, त्यसलाई भनौँ न त। उसले के गर्नु पर्यो त बजेट पास हुने बित्तिकै तपाईँको आर्थिक वर्ष सुरु हुनसाथ सम्बन्धित खर्चको बाँडफाँड र निकासाको सीमा तयार गरी कोली निकायमा पठाउने भनेको यसलाई हामी क्यास प्लान भन्छौँ। क्यास प्लान चाहिँ तपाईँको टिएससी कार्यालयमा वा कोली निकायमा पठाउनु पर्यो। अनि अख्तियारी नभएको अवस्थामा बजेटको मासिक बाँडफाँड तथा निकासा कोष कार्यालयमा तपाईँको चाहिँ पठाउनु पर्ने। अब अहिले अख्तियारी चाहिँ बजेट पास गर्ने बित्तिकै स्वत अख्तियारी पाएको हामी त्यसलाई चाहिँ त्यस्तो अवलम्बन गर्छौँ, त्यस्तो कुरा लिन्छौँ। खर्च निकासाका लागि भुक्तानीको आदेश पठाउने, भुक्तानीको प्रक्रिया हामीले चाहिँ निकासा नदिकन हामीले कामहरू गरेका हुन्छौँ। जब त्यो काम परिपूर्ण हुन्छ, त्यो परिपूर्ण भएपछि हामीले भुक्तानी आदेश दिन्छौँ। त्यही भने मैले खर्च निकासको लागि भुक्तानी आदेश पठाउने, भुक्तानी आदेशमा चाहिँ आदेश नम्बर लेख्ने। जस्तो मेरो तलब म्याच्योर्ड भयो, तपाईँको भत्ता म्याच्योर्ड भयो, अर्कोको चाहिँ तपाईँको चाहिँ कम्प्युटर खरिदको कुरा, अर्कोको सडक निर्माणको कुराहरू, यो सबैलाई हामीले के भन्यौँ त प्रत्येकको चाहिँ नम्बर, होइन, हाम्रो भाउचर नम्बर जस्तै अब हामी के गर्छौँ त भुक्तानी आदेश नम्बर, भुक्तानी आदेश नम्बर 1 2 3 4 वर्षभरिको चाहिँ आदेश नम्बरको कुराहरू गर्छौँ हामीले। आदेश उल्लेख गर्ने, अनुदान निकासा नम्बर उल्लेख गर्ने, यो त सामान्य कुरा हो। अनुदान निकासा माग गर्ने, दस्तखत नमुना कार्य भरी पठाउने, किनभने कुन सबै व्यक्तिले आर्थिक कारोबार गर्न सक्दैन। आर्थिक कारोबार गर्न लागि अख्तियार प्राप्त व्यक्ति, मुकरर व्यक्तिले मात्रै गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ सिग्नेचर प्रमाणित गरेको हुन्छ कार्यालय प्रमुखको तपाईँको एक साइडमा, कार्यालय प्रमुखको अर्को साइडमा लेखा प्रमुखको। अल्टरनेटिभमा हामीले एक एकजना अर्को व्यवस्था पनि गर्न सक्छौँ, होइन। दस्तखत नमुना कार्ड भरी पठाउने, भुक्तानी आदेशमा तोकिएको व्यक्तिले मात्र आधिकारिक दस्तखत गर्नुपर्ने र निकासा माग गर्दा रित पुगे नपुगेको आधारमा जाँच गर्ने, होइन। त्यो रित पुगे नपुगेको के हेर्ने त? अख्तियारी स्वीकृतिको चाहिँ कार्यक्रम प्राप्त भए नभएको, निकासा रोकाट भए नभएको, वैदेशिक स्रोत मिले नमिलेको, वैदेशिक स्रोत फुकुवा भए नभएको, स्वीकृत कार्यक्रम अनुसार खर्च भएको वा नभएको, कार्यक्रम तोकिए बमोजिमको प्रगति भएको भएको भए दिने, नभएको भए नदिने, मासिक वित्तीय प्रतिवेदन प्राप्त भए नभएको, बजेटको मासिक बाँडफाँड र शीर्षक अनुरूपको खर्च स्वीकृत भए नभएको, सम्बन्धित बजेट सङ्केत र क्रियाकलाप बिचको चाहिँ तालमेल मिले नमिलेको, एलएमबिएसको कुराहरू चाहिँ यो हाम्रो भुक्तानी आदेशको कुरा, सिगासको कुरा ठ्याक्कै मिल्नुपर्छ। सोझै भुक्तानी र वस्तुगत खर्चको विवरण पेस यदि वैदेशिक सहायता छ भने त्यो पनि हेर्ने भन्यो हामीले। र यो कुराहरू गर्ने काम चाहिँ कसको त भन्दा सम्बन्धित कार्यालय, त्यो भनेको दाम काम गर्ने मध्यपहाडी लोकमार्गको भने मैले अघि त्यसलाई उदाहरणमा ल्याएको छु। एकल खाता भुक्तानी संस्थागत भइसकेको छ अब चाहिँ, होइन, र यसलाई सूचना प्रणालीमा आबद्ध गरिएको छ। यसैको पृष्ठभूमिमा रहेर वित्तीय व्यवस्थापनका अन्य कामहरू पनि हामीले सुधारको कुराहरू, बजेट बनाउने कुराहरू, बजेटलाई रियालिस्टिक बनाउने कुरा, खर्च नियन्त्रण गर्ने कुराहरू, रकम ट्रान्सफर गर्ने कुराहरू, ऋण व्यवस्थापन गर्ने कुराहरू गर्न सक्छौँ। पनि बताइदिएको तपाईँलाई। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ 7 नम्बरमा चाहिँ तपाईँको यो पनि टेक्निकल प्रश्न राखेको छु। नेपालमा आर्थिक कारोबारको अभिलेखनको महत्त्वपूर्ण मलेपा फारमको रूपमा रहेको गोसरा भौचर र स्थानीय वित्तीय कारोबारको महत्त्वपूर्ण समितिको रूपमा रहेको सूत्रको विषयमा छोटो टिप्पणी लेख्नुहोस्। सर्ट नोट लेख्ने, एउटा चाहिँ तपाईँको गोसरा भौचर, होइन, र अर्को चाहिँ तपाईँको चाहिँ सूत्रको विषयमा, दुईटाको विषयमा चाहिँ तपाईँको चाहिँ सानो सानो टिप्पणी लेख्ने कुराहरू भने मैले। अब पहिलो कुराहरूमा तपाईँको चाहिँ गोसरा भौचर चाहिँ तपाईँको चाहिँ गोसरा भौचर भनेको खर्चको त गोसरा भौचरलाई हामी के भन्छौँ त भन्दा चाहिँ लेखा प्रणालीको सुरु बिन्दु, गेटवे अफ एकाउन्ट, त्यसैबाट चाहिँ हामी लेखाको कुराहरू प्रवेश गर्छौँ, होइन। त्यसमा तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ आर्थिक घटनाको चाहिँ एउटा सानो पिक्चर हुन्छ, मिनिएचर हुन्छ, पिक्चर हुन्छ। त्यो भए हुनाले चाहिँ गोसरा भौचर आम्दानीको भयो भने मलेपा फारम नम्बर 103, खर्चको भयो भने मलेपा फारम नम्बर 203, होइन। यसलाई चाहिँ हामीले गोसरा भौचर, हिजो चाहिँ हामीले चाहिँ मलेपा फारम नम्बर 10 भन्थ्यौँ, आज त्यो तपाईँले नभन्नु होला त्यसलाई, होइन। यी कारणले लेखा फारममा राखिन्छ भने महत्त्वपूर्ण लेखा फारम हो भने मैले जस्तो आम्दानी विनियोजन खर्च, यसले आम्दानी विनियोजनको स्पष्ट अभिलेख गर्छौँ हामीले यसमा, होइन। प्रारम्भिक अभिलेख खाता हो, सबै प्रकारको कारोबारको प्रारम्भिक अभिलेख यही खातामा राख्छौँ। त्यसपछि तपाईँको चाहिँ खर्च भएर जाने हो कि नभएर जाने हो कि, कुन प्रकारको आम्दानी गरेको हो, अथवा यसको लेजरहरूमा चाहिँ सहायकहरू सहायक खातामा चाहिँ इन्ट्री गर्दै गर्दै जान्छौँ। यसको समर्थनमा हामीले पहिलो भागमा कारोबारको विधि, शीर्षकसहितको परिचय, दोस्रो भागमा विवरण महलहरू, कार्यालयको कोड, भुक्तानी आदेश नम्बर, बजेट उपशीर्षक, विद्युतीय कारोबार EFT गरेका हुन्छौँ हामीले। यदि तपाईँको कम्प्युटराइज निकासा माग गरेका छौँ, कम्प्युटराइज भुक्तानी आदेश माग गरेका छौँ, हामी त्यही गर्छौँ। विद्युतीय कारोबार नम्बर, कार्यक्रम नम्बर आदिको विवरण स्पष्ट उल्लेख गर्छौँ र यसले कारोबारको जिम्मेवारीको आधार पनि सिर्जना गर्छ। सर्ट नोट पाए हुनाले यसलाई चाहिँ मैले अलिकति महत्त्व, अलिकति संरचनाको परिवर्तन, अलिकति यसको फङ्सनको कुराहरू गरेँ। यसले अन्य खाता र किताबहरूसँग सम्बन्धित अन्तर सम्बन्ध पनि देखाउँछ, जस्तो कि कार्यक्रम सम्बन्धी खर्चको सहायक खाता, बजेटको शीर्षक खाता, स्रोतगत र स्रोतको प्रकार सम्बन्धी खर्चको विवरण, बैङ्क अथवा नगदी किताब, नगदै कारोबार गरेको नगदी किताब, बैङ्क कारोबार गर्ने बैङ्क किताब, बजेट खाता आदि यी सबै कुराहरूको चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ स्पष्ट आधारमा हामीले चाहिँ राख्छौँ। त्यसकारण चाहिँ गोस्वारा भाउचर चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण छ भन्नुहोस्। अब दोस्रो आयो सूत्र। सूत्र चाहिँ हामीले चाहिँ नेपालको तपाईँको सङ्घीय प्रणाली लागू गरिसकेपछि हामीले चाहिँ के गर्यौँ त भन्दा चाहिँ आर्थिक क्रियाकलापमा अनुशासनलाई व्यवस्थित बनाउनको लागि यसमा तपाईँको चाहिँ 7 प्रकारका आर्थिक क्रियाकलापहरू हुन्छन्। सातै प्रकारको कुरा, 7वटा मोडुल भन्छु मैले, सातै प्रकारको कुराहरूलाई व्यवस्थित गर्न पाइयो भनेदेखि चाहिँ बजेटको प्रस्ताव, बजेटको रिपोर्टिङ, बजेटको खर्च, होइन, लेखाङ्कन, सबै कुराहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर चाहिँ सङ्घीय प्रणाली अनुरूप बनाउने, प्रदेशको प्रणाली अनुरूप बनाउने, स्थानीय तहको पनि, सङ्घीय तहको पनि, प्रदेश तहको पनि। त्यो गराउनको लागि स्थानीय तहको लागि मात्रै लागू गरेको, सङ्घ र प्रदेशमा धेरै ठुलो समस्या भएन। स्थानीय तहहरू धेरै आर्थिक क्रियाकलाप धेरै धेरै भौचरको कुराहरू हुने भयो त्यहाँ। हिजोको अवस्थामा तपाईँको मलेपा फारमहरू तपाईँको त्यसरी लागू हुँदैन थियो, होइन, तपाईँको चाहिँ एकरूपता पनि थिएन, अनुसूची फारमहरू लागू हुन्थ्यो गाविस, तपाईँको नगरपालिका, जीविसहरूमा। अहिले चाहिँ तपाईँको चाहिँ एकीकृत तपाईँको चाहिँ यो वित्तीय प्रणाली, एकीकृत वित्तीय सूचना प्रणाली हामीले लागू गरेको हुनाले चाहिँ हामीले सूत्र लागू गऱ्यौँ भने मैले सूत्र भनेको sub national treasury regulatory application अथवा स्थानीय तपाईँको चाहिँ यो सञ्चित कोष व्यवस्थापन प्रणाली, नियमन भन्ने हो, तर नियमन हामी भन्दैनौँ, व्यवस्थापन भन्छौँ, प्रणाली हो। यो चाहिँ कम्प्युटर बेस्ड तपाईँको चाहिँ प्रोग्राम हो। मैले चाहिँ सूत्र भनेको चाहिँ कम्प्युटर बेस्ड प्रोग्राम, विन्डो होइन, म माइक्रोसफ्ट विन्डोमा डेभलप गरेको छ। यसको चाहिँ तपाईँको चाहिँ वेब बेस्ड प्रणाली हो। यसको चाहिँ तपाईँको माइक्रोसफ्ट, यसको चाहिँ तपाईँको चाहिँ यो प्रणालीको डाटाबेसको रूपमा चाहिँ माइक्रोसफ्ट एसक्युएल सर्भर 2012लाई प्रयोग गरेको छ। यसको चाहिँ तपाईँको सर्भर साइड तपाईँको स्प्लिटिङ ल्याङ्ग्वेजको रूपमा चाहिँ एएसपी भन्छौँ हामीले, एक्टिभ सर्भर पेजको चाहिँ हामीले चाहिँ प्रयोग गरेका छौँ। सूत्रले स्थानीय तहको बजेट तथा खर्चमा मैले भने नि त यसकोले गर्ने कामहरू जस्तो कि तपाईँको बजेट तर्जुमा प्रस्ताव गर्ने, अख्तियारी प्राप्त गर्ने, सञ्चित कोषको लेखाङ्कन गर्ने, खर्च गरेको आम्दानी गरेको कुराहरू चाहिँ विनियोजन खर्चको लेखाङ्कन गर्ने, कार्यसञ्चालन कोषको लेखाङ्कन गर्ने, अन्तर सरकारी वित्त अख्तियारीको, अन्तर सरकारी अख्तियारी भनेको एउटा सरकारले अर्को सरकारले दिएका अख्तियारीहरू हुनसक्छ, होइन। यो चाहिँ तपाईँको चाहिँ आफ्नो बजेट नभए तापनि यसले के गर्छ त, सङ्घीय सरकारको काम स्थानीय सरकारले पनि गर्न सक्छ। कहिलेकाहीँ बजेट चाहिँ सङ्घीय सरकारको, स्थानीय सरकारको बजेटमा समावेश हुँदैन, तर स्थानीय सरकारको चाहिँ तपाईँको प्रमुख प्रशासनिक अधिकृत अथवा प्रदेशको चाहिँ तपाईँको चाहिँ सचिवलाई, कुनै सचिवलाई चाहिँ सङ्घीय मन्त्रालयको सचिवले चाहिँ, सङ्घीय आयोगको सचिवले चाहिँ तपाईँको अख्तियारी दिन सक्छ। यसलाई हामीले वित्तीय अख्तियारी भन्ने। यस्तो कुरा रिपोर्टिङ गर्नको लागि, धरोटी सम्बन्धी कुराहरू गर्नको लागि यो सबै कुराहरू चाहिँ एउटै प्लेटफर्मबाट हेर्नु पाइयोस् र त्यसले चाहिँ तपाईँको चाहिँ सङ्घ प्रदेशसँग भएको कारोबारलाई तपाईँको चाहिँ एकरूपता मात्रै नल्याउने, ल्याउने होइन कि भोलि त तपाईँको एकीकृत सूचना प्रणाली लागू गर्छौँ हामीले। त्यस कारण सूत्र तपाईँको चाहिँ टिएसए भन्दैनौँ हामी, एउटै हुन्छ। त्यो बनाउनको लागि चाहिँ हामीले चाहिँ सूत्रलाई अगाडि लिएर आएका हौँ। यो आर्थिक कार्यप्रणालीको एकरूपता कायम गर्न, आर्थिक अनुशासन कायम गर्न आवश्यक मानिएको हो। रियल टाइममा स्थानीय तहको आर्थिक कारोबारहरूको आँकडा प्राप्त गर्नलाई आवश्यक मानिएको हो, होइन। वित्तीय कारोबारमा गुणस्तरीयता, स्तरीयता लिएर आउनको लागि यो आवश्यक मानिएको हो। अहिले पनि तपाईँको वित्तीय तपाईँको चाहिँ कारोबारमा अनुशासन भएन भनेर चाहिँ धेरै प्रकारको बिरुजोहरू आएको, धेरै प्रकारको चाहिँ तपाईँको चाहिँ यो निगरानी निकाय, अख्तियार जस्तो निगरानी निकायमा चाहिँ हुजुर परेको कुराहरू हामी पाउन सक्छौँ। त्यस कारण चाहिँ वित्तीय कारोबारलाई स्तरीय, विश्वसनीय र पारदर्शी बनाउनको लागि, एकीकृत आर्थिक विवरण तयार गर्नको लागि, होइन, एउटा तहको सरकारको डाटा र अर्को सरकारको डाटाको बिचमा चाहिँ तपाईँको कम्पाइलेसन, प्रशोधन, इन्टरफेसिङ इत्यादि गर्नको लागि एउटा आधारको रूपमा हामीले यसलाई लागू गरेका हौँ र यो चाहिँ बिस्तारै अहिले एउटा चाहिँ तपाईँको चाहिँ सुदृढ प्रणालीको रूपमा चाहिँ विकास हुँदैछ भनेर तपाईँले भन्नुहोस्। अब 7 नम्बरको प्रश्न चाहिँ तपाईँको लेखामानसँग सम्बन्धित छ, होइन। सार्वजनिक क्षेत्र लेखामानमाथि प्रकाश पार्नुहोस्। लेखामान भनेको के हो? पहिला what is accounting standard.
होइन? नेपालको सार्वजनिक क्षेत्रको लेखामानको विशेषता उल्लेख गर्दै ती विशेषताको आधारमा नेपालको सार्वजनिक क्षेत्र लेखामान कति स्तरीय छ भन्ने लाग्छ? नेपालको सार्वजनिक क्षेत्रको चाहिँ लेखामान चाहिँ कति स्तरीय छ जस्तो लाग्छ तपाईँलाई अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा? त्यो तपाईँले चाहिँ छोटकरीमा उल्लेख गर्नुहोस् भने मैले। यसरी कुराहरू गर्दा हामी के भन्छौँ त भन्दा चाहिँ लेखामान मान भन्ने बित्तिकै हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अवलम्बन गरेको अथवा कुनै पनि स्थानको चाहिँ कुनै पनि क्षेत्रको क्रियाकलापलाई व्यवस्थित गर्नको लागि, मान्य बनाउनको लागि, आधुनिक बनाउनको लागि, IT base बनाउनको लागि, वैज्ञानिक बनाउनको लागि अवलम्बन गर्ने विधिलाई, अवलम्बन गर्ने मार्गदर्शक मान्यतालाई, आधारलाई हामी मानक भन्छौँ, मान भन्छौँ, नर्म्स एन्ड स्ट्यान्डर्ड भन्छौँ। अथवा सरकारी वित्तीय कारोबार वास्तविक विश्वसनीय हुनुपर्छ, किनभने जनताको तर्फबाट हामीले खर्च गरेका हुन्छौँ, जनताको आम्दानी गरिरहेका हुन्छौँ हामीले, तर हामी जनताभन्दा पर रहेर कामहरू गरिरहेका हुन्छौँ। त्यस कारण चाहिँ जनतालाई विश्वास दिलाउनुपर्छ, किनभने तपाईँको गेटिङ एकाउन्टेबिलिटी राइट भन्छ अथवा सर्वसाधारणलाई विश्वास तपाईँको चाहिँ दिने गरी नै हामीले काम गर्नुपर्छ। हामीले राखेका एकाउन्टहरू जनताको नासोको कुराहरू हुन्। भ्यालु फर मनी पुष्टि गर्नुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ, विश्वसनीय हुनुपर्छ, होइन, वास्तविक हुनुपर्छ। यी सबै भएको कारणले गर्दाखेरि चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ वित्तीय सुशासन कायम गर्न यसले सपोर्ट गर्छ। त्यस कारणले गर्दा चाहिँ वित्तीय क्षेत्रको लेखामान वा तपाईँको सरकारी क्षेत्रको लेखामान चाहिँ जहिले पनि विश्वासिलो, मान्य, होइन, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप, होइन, यथार्थ, पूर्ण, पारदर्शी, तुलनायोग्य सबै कुराहरू हुनुपर्छ भन्छौँ हामीले। यो कुराहरू भएपछि मात्रै के हुन्छ त भन्दा चाहिँ लेखामान राम्रो हुन्छ, होइन। अब त्यस्तो लेखामान चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार भने मैले अन्तर्राष्ट्रिय मूल्य मान्यता केले प्रभाव गर्छ त भन्दाखेरि चाहिँ International Public Sector Accounting Board, होइन, त्यो र चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय लेखा प्रतिवेदन मान, त्यसले चाहिँ तपाईँको चाहिँ एउटा सरकारले तपाईँको चाहिँ सरकारका तहहरूलाई चाहिँ लेखा तपाईँको चाहिँ प्रतिवेदन गर्नको लागि कस्तो मानक प्रयोग गर्नुपर्छ, कस्तो स्ट्यान्डर्ड हुनुपर्छ भनेर चाहिँ आइएफआरएसले चाहिँ तपाईँको चाहिँ सिद्धान्त प्रतिपादन गरेको छ। इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको तपाईँको आइएफआरएस भन्ने सिद्धान्त भन्नुहोस् न, त्यो विधि त्यसलाई सम्बोधन गरेको हुनुपर्छ। त्यस्तै अन्तर्राष्ट्रिय फेडरेसन अफ एकाउन्टेन्ट भन्छु मैले, IFAC, International Federation of Accountants, होइन, ले अन्तर्राष्ट्रिय तपाईँको चाहिँ व्यावसायिक सार्वजनिक क्षेत्रमा चाहिँ लेखामानहरूले जारी गरेको छ। भनेको मतलब नेपालको आइक्यान जस्तै अन्तर्राष्ट्रिय तहमा चाहिँ तपाईँको आइफाक छ। त्यो आइफाकले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तहको चाहिँ तपाईँको चाहिँ कारोबारलाई, व्यवसायलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्नको लागि तपाईँको चाहिँ यो निजी क्षेत्रको है यो, त्यसका प्रभावहरू पनि यसमा हुन्छ। त्यस कारण चाहिँ International Public Sector Accounting Standard बोर्डले जारी गरेको मानकसँग मिल्दोजुल्दो हुने गरी नेपाल सरकारले लेखामान, नेपाल सरकारको लेखामान जारी छ, नेपाल सरकार लेखामान बोर्ड छ, त्यसले चाहिँ नगदमा आधारित सार्वजनिक क्षेत्रको लेखामान जारी गरेको छ। उसले के भन्छ त, प्रभावी होइन नि त, नगदमा आधारित गर्ने भन्छ। प्रभावी पनि गर्न पाइन्छ, तर हाम्रो कानुनले त्यसलाई अहिले मानेन, होइन। लेखामानले वित्तीय कारोबारको आधार प्रतिवेदनका अङ्ग, प्रतिवेदनको अवधि त्यसलाई समेट्छ, होइन। लेखा परीक्षकलाई चाहिँ दिनुपर्ने चाहिँ तपाईँको चाहिँ सूचनाहरू चाहिँ सजिलो गरिदिने चाहिँ तपाईँको आश्वस्त बनाउँछ, होइन। उसो भए तपाईँको चाहिँ हामीले नेप्सासको जुन विधि अवलम्बन गऱ्यौँ त्यसले के के कुराहरू उल्लेख गर्छ त भन्दा चाहिँ सजिलैसँग बुझिने, सान्दर्भिक सूचना उत्पादन गर्ने, आर्थिक घटनाको वस्तुपरकता भएको सबैले विश्वास गर्ने, सारभूत पक्षमा केन्द्रित हामीले केमा कामहरू गरिरहेका छौँ, कस्तो प्रकारको कुराहरू, आम्दानी खर्च, होइन, तपाईँको चाहिँ पुँजीगत वित्तीय व्यवस्थापन होला, होइन, प्रतिबद्ध खर्च होला, तटस्थताको कुराहरू, यसले कतैतिर आग्रह नराख्ने कुराहरू, वित्तीय सबलता प्रुडेन्स भनेको चाहिँ त्यसका चाहिँ असल कुराहरूलाई चाहिँ तपाईँको चाहिँ आफूमा एब्जर्भ गर्ने, पूर्णता हामीले दिने सूचना, वित्तीय सूचनाले प्रतिवेदनले दिने सूचना, नेप्सासको आधारमा दिने सूचना चाहिँ पूर्ण हुनुपर्छ भन्यो र तुलनायोग्य पनि हुनुपर्छ। जब वस्तुपरक भयो, पूर्ण भयो, हामी तुलना गर्न सकिहाल्छौँ नि त। यही आधारबाट चाहिँ हामीले चाहिँ यसलाई जारी गऱ्यौँ। भनिसकेपछि के यो चाहिँ अहिले राम्रो छ त भनेर भन्यौँ हामीले, यो राम्रो छ त अथवा यसले चाहिँ तपाईँको चाहिँ आधुनिक छ त, कति सबल छ विवेचना गर्नुहोस् भनेको छ। अब सबल छ कि छैन भन्ने कुरामा हेर्दाखेरि चाहिँ पहिलो कुरा त नेप्सास त्यति संस्थागत भइसकेको छैन, होइन, अहिले पनि संस्थागत भइसकेको छैन। हामीले परम्परागत विधिहरूलाई नै बढी ध्यान दिएका छौँ, हिसाबहरू मिल्दैन। हिसाबहरू नमिल्ने अवस्थामा चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कन्सल्टेन्ट मार्फत चाहिँ हिसाब बनाउने काम गरेका छौँ। संस्थाले यसलाई चाहिँ निकायहरूले यसलाई चाहिँ आफूमा अन्तर्भूत गरिसकेका छैनन्। त्यति मात्र होइन, हामी के पनि भन्छौँ त भन्दाखेरि चाहिँ यो प्रतिवेदन प्रणालीमा केही फन्डामेन्टल परिवर्तन गर्नुपर्ने अवस्था छ। जस्तो तपाईँको नगदको कुराहरू गर्छु मैले। राष्ट्र ब्याङ्कले दिएको डाटा र महालेखा नियन्त्रक कार्यालयले दिएको डाटा चाहिँ कहिले पनि मिल्दैन, किनभने चेक काट्ने बित्तिकै सरकारले खर्च भनेर जनाउँछ, चेकको भुक्तानी भएपछि मात्रै राष्ट्र ब्याङ्कले अथवा ब्याङ्कले चाहिँ खर्च भयो भनेर तपाईँको चाहिँ हिसाब मिलाउँछ। त्यस कारणले गर्दा चेकको अवधि त 15-20 दिन त बाँकी 15 दिन छ भनौँ न, अहिले पहिला त 3 महिनासम्म हुन्थ्यो, भनेपछि त्यो झुन्डिएको छ हिसाब, कहिले पनि यथार्थ हिसाब मिल्दैन एउटा। त्यस कारणले गर्दा तपाईँको महालेखा त एफसिजिओ र नेपाल राष्ट्र ब्याङ्कको बिचको चाहिँ तपाईँको चाहिँ तालमेल, रिपोर्टिङ तालमेल ल्याउनुपर्छ। यो कुरा सकिएको छैन। यो व्यावहारिक समस्या पनि हो, नीतिगत समस्या पनि हो भन्नुहोस्। र यस्तो अवस्थामा जहिले पनि अर्थमन्त्रीले अथवा तपाईँको चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको डाटालाई आफ्नो लेखापालको विश्वास नगरेर राष्ट्र ब्याङ्कको डाटालाई बढी विश्वास गरेको हामीले देखेका छौँ। सरकारको सम्पत्तिको अभिलेख र यथार्थ विवरण तयार छैन। यस्तो जस्तो सरकारको कति सम्पत्ति छ नेपालभरि, यसले जिन्सीको पनि एकीकृत हिसाब बनाउँदैन। हाम्रो कति जग्गा छ, कति घर छ, कति खोला नाला छ, अथवा कति खानी छ, कति तपाईँको चाहिँ कृषि फार्म छ, त्यसले कति उत्पादन गर्यो, एकीकृत रूपबाट जसरी नगदको हिसाब आउँछ, नगदको नै मिल्दैन भने मैले सम्पत्तिको हिसाब आउँदैन। त्यति मात्र होइन, सम्पत्तिको प्रतिवेदन गर्ने अहिलेसम्म त्यति जागरुकता पनि छैन, भर्खरै गर्नुपर्छ भनेर 77मा हामीले सुरुवात गरेका थियौँ होइन। मै महालेखा नियन्त्रक हुँदाखेरि चाहिँ तपाईँको सिगास चाहिँ तपाईँको चाहिँ यो लागू गरेको हो। सिगास चाहिँ संस्थागत भयो, यो संस्थागत हुन अझै बाँकी छ। अर्थ मन्त्रालयको एड म्यानेजमेन्ट पोर्टल विवरण, सम्बन्धित मन्त्रालयको विवरण र महालेखा नियन्त्रक कार्यालयको विवरण बिचमा फरक आउने भएकोले विश्वसनीयतामा प्रश्न उठाउँछौँ हामीले। त्यस्तै नेपाल महालेखा नियन्त्रक नेपाल राष्ट्र ब्याङ्कको कुरा भने मैले नगदको तपाईँको चाहिँ बुझाइमा, नगद व्यवस्थापनको बुझाइमा फरक छ, यिनीहरूको बुझाइ नै फरक पऱ्यो राष्ट्र ब्याङ्क र महालेखा नियन्त्रक कार्यालयको। वैदेशिक स्रोततर्फको प्राविधिक सहायता प्रतिवेदनमा समेटिँदैन। नेपालमा तपाईँको चाहिँ अर्बौँ अर्बको प्राय तपाईँको चाहिँ प्राविधिक सहायताहरू आइरहेको छ। केन्द्रीय निकाय बाहेक अन्य किन त्यस्तो समेटिँदैन त भन्दा चाहिँ आउट अफ the बजेट छ है खर्च यो। केन्द्रीय निकाय बाहेक अन्य निकायको, नियन्त्रित निकायको पेस्कीको विवरण आउँदैन। नेप्सास र विषयगत मन्त्रालयको चाहिँ तपाईँको चाहिँ विवरण बिचमा फरक छ। आन्तरिक ऋणको यथार्थ विवरण मिलाउन सक्दैनौँ हामीले। Whole of the government system, सरकारका तीन तहको सरकारको मात्रै विवरण लिएर आउँछ हो, तपाईँको यसलाई जनरल गभर्मेन्ट रिपोर्टिङ भन्नुहुन्छ भन्नुहोस्, होल अफ the government होइन यो भनेको मतलब सरकारका सबै प्रकारका चाहिँ तपाईँको चाहिँ संस्थाहरूको, समितिहरूको, सङ्गठनको, प्राधिकरणको हिसाबहरू आउँदैन र नेप्सासँग अनुकूलनको क्षमता विकास आवश्यक छ। नेप्सास चाहिँ अन्तर्राष्ट्रिय मूल्य प्रणालीसँग तपाईँको एडप्टिभ हुनु पर्यो। नेपाल सरकारको रिपोर्टिङ चाहिँ नेप्सासँग एडप्टिभ हुनु पर्यो, किनभने Nepal public sector accounting standard भनेर जुन हामीले जारी गरेका छौँ, नेपाल सरकारले जारी गरेको छ, त्यो त मान्य हुनु पर्यो नि त। यो अहिलेको प्रमुख समस्या हो भने मैले। र 8 नम्बरको प्रश्नमा चाहिँ मैले लेखा परीक्षणको कुराहरू राखेँ। सर्वोच्च लेखा परीक्षण निकायका रूपमा रहेको महालेखा परीक्षकले लेखा परीक्षण गर्दा तपाईँको चाहिँ अवलम्बन गर्ने विधिहरू वित्तीय लेखा परीक्षण, परिपालनको लेखा परीक्षण र कार्यान्वयन लेखा परीक्षणका विषयमा छोटकरीमा प्रकाश पार्नुहोस्। तीनटा विषय, एउटा तपाईँको वित्तीय लेखा परीक्षण, अर्को कम्प्लायन्स अडिट र अर्को पर्फर्मेन्स अडिट। तिनटाको कुरामा चाहिँ छोटकरीमा प्रकाश पार्नुहोस्। 4 3 3। अब यसमा अलिकति तपाईँले चाहिँ संविधानको आधारलाई व्याख्या गर्नुहोस्, मैले यहाँ व्याख्या गरिनँ। नियमितता, कार्यदक्षता, प्रभावकारिता, औचित्य होइन को आधारमा चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्ने भनेको छ होइन, लेखा परीक्षण गर्ने भनेको छ। यसको लागि उसलाई स्वायत्तता दिएको छ। उसले विधि कस्तो विधि अवलम्बन गर्ने, कहिले गर्ने, पटक पटक गर्ने कि लगातार गर्ने कि आर्थिक वर्ष भुक्तान भएपछि गर्ने कि, नेपालमा आर्थिक वर्ष भुक्तान भएपछि मात्रै गर्ने गरेको छ अहिलेसम्म। योजना कस्तो बनाउने, लेखा परीक्षण योजना, आन्तरिक लेखा प्रणाली र चाहिँ लेखा परीक्षण प्रणाली र चाहिँ अन्तिम लेखा परीक्षणको सम्बन्धको कुराहरू, यस्ता कुराहरूको मा चाहिँ अलिकति IT base कति बनाउने भन्ने कुराहरूमा अलिकति चर्चा गर्नुहोस् तपाईँले पहिला। त्यो चर्चा गरेपछि अब हामीले के गरौँ त भन्दाखेरि चाहिँ आन्तरिक तपाईँको चाहिँ लेखा परीक्षण र चाहिँ अन्तिम लेखा परीक्षणको बिचमा चाहिँ तालमेल कमजोर छ। यो भएको हुनाले ओभरलोडेड छ महालेखा परीक्षक, महालेखा नियन्त्रक पनि ओभरलोडेड छ। तर ऊ त्यो ओभरलोडेड भएको कारणबाट, जनशक्ति कम भएको कारणबाट उसले आन्तरिक लेखा परीक्षण राम्रो गर्न सक्दैन। यो नगर्न सकेको भए अथवा स्थानीय तहमा त झन् तपाईँको चाहिँ लेखापालहरू पनि छैन, आन्तरिक लेखा परीक्षकहरू पनि नियुक्तिको अवस्था कमजोर छ, सङ्घीय सरकारले नै सहयोग गर्न परेको छ। यी सबै कुरा तपाईँले समस्याको कुरा राखिदिएर, अलिकति थोरै कुरा राखिदिएर अब त्यसपछि के गर्नु त भन्दाखेरि चाहिँ यस्तै कुराहरू हेर्नको लागि संविधानको चाहिँ तपाईँको चाहिँ 5वटा सिद्धान्तलाई, अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई अवलम्बन गरेर होइन, लेखा परीक्षण मानका आधारबाट हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ धेरै प्रकारको लेखा परीक्षण गर्छौँ, जसमध्ये वित्तीय लेखा परीक्षण, परिपालनको लेखा परीक्षण र कार्यमूल लेखा परीक्षण भनेर भन्नुहोस्। अब तपाईँले चाहिँ फाइनेन्सियल अडिट वा वित्तीय लेखा परीक्षणको पहिला कुराहरू जान्नुहोस्। अब त्यो भनेको के रहेछ त? पहिला चाहिँ तपाईँको चाहिँ हामी के भन्छौँ त भन्दा चाहिँ वित्तीय कारोबारको विस्तृत अध्ययन गर्ने। यो फाइनेन्सियल अडिट भन्ने बित्तिकै सङ्गठनको चाहिँ होल तपाईँको चाहिँ आर्थिक एक्टिभिटीको चित्र लिन्छ यसले, सब फाइल सर्च गर्छ यसले, होइन, सबै प्रकारका भाउचरहरू हेर्छ यसले, होइन, सबै प्रकारको चाहिँ तपाईँको चाहिँ अन्धाबुढी तपाईँको सर्च गर्छ। त्यस कारण चाहिँ विस्तृत अध्ययन गर्छ, होइन, र चाहिँ तपाईँको प्रमाणको रूपमा, प्रमाणिक रूपमा हेर्छ, होइन। यसले चाहिँ तपाईँको कारोबारको तथ्यपरक र निष्पक्ष लेखाजोखा गर्छ र यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ लिने आधार भनेको कारोबार प्रवृत्ति कति गरेको छ, कारोबारमा नियम कानुनको तपाईँको चाहिँ अवस्था कस्तो चाहिँ कुराहरू छ, आधिकारिक व्यक्तिबाट कारोबार भएको छ कि छैन, अथवा त्यो समयमा भएको छ कि छैन, तथ्य र पुष्टिका कागज सपोर्टिङ डकुमेन्टहरू के के छ भनेर हामीले दिएको, आन्तरिक लेखा परीक्षकले दिएको, तपाईँको चाहिँ सरकारले दिएको तपाईँको चाहिँ आलेपको रिपोर्ट, अन्तिम तपाईँको चाहिँ लेखा परीक्षणको चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल तपाईँको चाहिँ स्टेटमेन्ट भन्छौँ हामीले, वित्तीय प्रतिवेदनको आधारबाट चाहिँ हामीले चाहिँ वित्तीय लेखा परीक्षण गर्छौँ भन्नुहोस् तपाईँले, होइन। र दोस्रो चाहिँ कम्प्लायन्स अडिट। कम्प्लायन्स अडिट भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ आर्थिक कारोबार पनि हो, त्योभन्दा बढी हामी कार्यविधिको कुराहरू हेर्छौँ। कहिले तपाईँको ठेक्का स्वीकृत गर्नुपर्ने हो त्यो गरे गरेनौँ, ठेक्का स्वीकृत कसले गर्ने हो, त्यसको स्पेकहरूको अवस्था कस्तो छ, होइन, खर्चको मानकहरू कस्तो छ, होइन, यस्ता कुराको डिटेलमा हामी तपाईँको चाहिँ कति कम्प्लाई गरेको छ, नियम कानुन कति कम्प्लाई गरेको छ भनेर ट्रेडिसनल आधारबाट मुल्याङ्कन गर्छौँ, नियन्त्रणपरक दृष्टिकोण राखेर मूल्याङ्कन गर्छौँ। यसलाई कानुन र खर्च मानकको लेखा परीक्षण पनि भन्ने हुन्छ। यसमा चाहिँ हेरिने कुराहरू भनेको खर्च गर्नु अगाडिको आधिकारिकताको स्थिति, खर्चको स्वीकृतिको विनियोजनको शीर्षक अनुरूप छ छैन, खर्च कानुनले तोके अनुसारको छ कि छैन, सम्बद्ध कानुन र प्रक्रियाको पुरा गरेको छ कि छैन। सम्बद्ध कानुन भनेको प्रोक्योरमेन्ट एक्ट पनि हो, यस सम्बन्धी कानुनहरू पनि हो, आर्थिक कार्यविधि कानुन त भइहाल्यो, लेखाका तपाईँको चाहिँ फारम फर्मेट त भइहाल्यो। यसको साथसाथै क्षेत्रगत कानुन भन्छौँ हामीले। क्षेत्रगत कानुन भनेको तपाईँको चाहिँ लोकसेवा आयोगको लागि हो भनेदेखि चाहिँ लोकसेवा आयोग कार्यविधि ऐन, होइन, आन्तरिक राजस्व कार्यालयको लागि हो भनेदेखि चाहिँ आयकर ऐन 2058, अथवा चाहिँ कृषिको लागि त्यस्तै होला, शिक्षाको लागि त्यस्तै होला, स्वास्थ्यको लागि त्यस्तै होला। प्रत्येकको क्षेत्रगत कानुनहरू, क्षेत्रगत मापदण्डहरू छुट्टा छुट्टै छ, त्यसलाई पनि तपाईँको हामी हेर्छौँ। त्यति मात्र होइन, सङ्गठनको चाहिँ तपाईँको चाहिँ उद्देश्य नीतिहरू पनि हेर्छौँ, अलिअलि हेर्छौँ, त्यो चाहिँ डिटेलमा चाहिँ कार्यमूलकमा हेर्छौँ, थोरै त्यहाँ हेर्छौँ। र तेस्रो कुरा चाहिँ कार्यमूल लेखा परीक्षण। कार्यमूल लेखा परीक्षण भनेको चाहिँ अनि यसरी हेरेपछि चाहिँ हाम्रो चाहिँ यो कम्प्लायन्स अडिट र चाहिँ फाइनेन्सियल अडिटमा चाहिँ रुजु बेरुजु हुन्छ भनेपछि यो अलिक नियन्त्रणमूलक हुन्छ। यसले नेमिङ ब्लेमिङ गर्छ, रिकमेन्ड पनि गर्छ, बढी त नेमिङ ब्लेमिङ गर्छ, तिमीले यहाँ गल्ती गरेछौ, यो गल्ती नगर भन्छ। तर कार्यमूल लेखा परीक्षणमा चाहिँ तपाईँको हामी त्यो गर्दैनौँ। यसले चाहिँ के गर्छ त भन्दा चाहिँ लेखा परीक्षण गर्दा वित्तीय विवरणहरूको मात्र केन्द्रित नभएर सङ्गठनको समग्र पक्ष, कर्मचारीको व्यवस्थापन, नीति, कार्यान्वयनको अवस्था, होइन, एउटा नीति र अर्को नीतिको बिचको चाहिँ तपाईँको चाहिँ अन्तर सम्बन्धहरू, एउटा निकाय र अर्को निकायको अन्तर सम्बन्धको कुराहरू, होइन, लगायतका कुराहरू हेरेर चाहिँ जनशक्तिको व्यवस्था, जनशक्तिको चाहिँ तपाईँको तालिमको व्यवस्था इत्यादि। जस्तो लोकसेवा आयोगको योग्यता प्रणालीको तपाईँको परीक्षाको भन्नु न, शाखा अधिकृतको परीक्षाको चाहिँ तपाईँको चाहिँ पर्फर्मेन्स अडिट गर्नु पर्यो भनेदेखि चाहिँ एकतिर योग्यता प्रणालीका सूचकहरू हेर्छौँ हामीले, अनि समयमा जाँच लियो कि लिएन, यो योग्यता प्रणालीका सूचकहरू कति कार्यान्वयन गर्यो गरेन, नगरेको छ भनेदेखि के के कुरामा गर्नुपर्छ भनेर चाहिँ हामीले के गर्छौँ त भन्दा चाहिँ लोकसेवा आयोगलाई सल्लाह दिन्छौँ। नेपाल सरकारले के अरे महालेखा परीक्षकले संवैधानिक अधिकार प्रयोग गरेर हामीले चाहिँ यसलाई ट्रिपल ई अडिट भन्छौँ, इकोनोमी इफिसियन्सी र तपाईँको इफेक्टिभनेस अडिट पनि भन्छौँ हामीले। यसले रुजु बेरुजु देखाउँदैन, यसले सङ्गठनको प्रभावकारिताको लागि नीतिको विश्लेषण, तपाईँको सङ्गठनको विश्लेषण, क्षमताको विश्लेषण, आर्थिक प्रणालीको विश्लेषण, खर्चको विश्लेषण गरेर चाहिँ सङ्गठनलाई लङ रेन्जमा तिमी कहाँ पुग्नुपर्छ, प्रिफर्ड फ्युचर कुन हो तिम्रो, कहाँ पुग्ने हो तिमी भन्ने कुराहरूको चाहिँ तपाईँको चाहिँ जानकारी दिन्छ र यसरी हेर्छ। र यस्तो महालेखा परीक्षकले यी तिनटै प्रतिवेदनहरूलाई एकमुष्ट राख्न सक्छ वा छुट्टा छुट्टै प्रतिवेदन उल्लेख गर्न सक्छ भन्नुहोस्, होइन। महालेखा परीक्षकले अहिले चाहिँ छुट्टा छुट्टै एकमुष्ट एउटै प्रतिवेदनमा तर छुट्टा छुट्टै समरी राखेर गर्ने गरेको छ। अलिक बढी चाहिँ तपाईँको चाहिँ वित्तीय विवरणको तपाईँको चाहिँ लेखा परीक्षण बढी गरेको देखिन्छ, होइन। वर्षमा 6-7 वटा निकायको मात्रै कार्यमूल लेखा परीक्षण गरेको हामी देख्छौँ। अब तपाईँको चाहिँ खण्ड घमा चाहिँ तपाईँको चाहिँ संसद, समिति समिति, संहिता सम्बन्धी तपाईँको चाहिँ ऊ छ, तपाईँको चाहिँ कोष छ हाम्रो। त्यो भावनाले मैले त्यसमा चाहिँ पहिला संसदीय प्रणालीको कुरा गरेँ, होइन? 9 नम्बर प्रश्न, लोकतान्त्रिक मुलुकमा संसदीय प्रणालीको प्रभावकारिताका लागि संसदीय समितिले खेल्ने भूमिका नेपालको प्रसङ्गसहित उल्लेख गर्नु। भनेको मतलब संसदीय व्यवस्था, संसदीय व्यवस्था भन्ने बित्तिकै संसद हुन्छ। संसद चाहिँ एक सदनात्मक वा दुई सदनात्मक हुन्छ। मल्टी पार्टीले चुनावमा भाग लिएका हुन्छन्। बहुमत प्राप्त गर्ने तपाईँको चाहिँ व्यक्ति चाहिँ विश्वास प्राप्त गर्ने व्यक्ति प्रधानमन्त्री हुन्छ, सरकार चलाउँछ। प्रतिपक्षमा रहने व्यक्तिले चाहिँ सरकारलाई पहरेदारी गरेर चाहिँ नियन्त्रण कायम गर्छ। समिति समितिले चाहिँ तपाईँको सरकारलाई जवाबदेही बनाउनुको लागि संसदका मिनी पार्लियामेन्टको रूपमा काम गर्छन्, होइन? यही कुराहरू तपाईँको केन्द्रबिन्दुमा रहेर संसदीय समिति, होइन, को चाहिँ तपाईँको चाहिँ भूमिका लेख्न पर्यो। मैले त्यही भनेको छु, समिति प्रणालीको भूमिकाको विकास गर्दाखेरि चाहिँ कुराहरू गर्दाखेरि चाहिँ यो पहिला थिएन, 1340देखि मात्रै सुरु भएको भन्ने मैले बेलायतमा तपाईँको सन् 1340देखि सार्वजनिक आय र खर्चमा संसदले चाख राख्न सुरु गर्यो। त्यो लर्ड, हाउस अफ लर्डले चाहिँ चाख राख्न सुरु गर्यो। त्यो चाख राख्न सुरु गरेपछि पछिल्ला अनि त्यसपछि सरकार र राजाको लामो द्वन्द्व पनि भएको छ, होइन? अनि तपाईँको क्रमशः 1340देखि सरकारले गरेको खर्चहरू, सरकारले गरेका आम्दानीहरू संसदले हेर्न सुरु गर्यो। संसदको डिटेल भिडले हेर्नलाई असजिलो हुने भएको हुनाले संसदको चाहिँ लेखा समितिले, अर्थ समितिले हेर्न लाग्यो। पहिला लेखा समिति, अनि अर्थ समिति, अनि अहिले त हामी सेक्टरल समिति भन्छौँ, डिपार्टमेन्टल समितिहरू भन्छौँ, यसले हेर्न सुरु गर्यो, होइन? उसमा यसको काम के हो त भन्दाखेरि चाहिँ संसदको कामलाई चाहिँ बढी प्रभावकारी पार्ने। संसद सबै समय बस्दैन, समिति समिति सबै समय बस्छ। यिनीहरूलाई त्यस कारणले मिनी पार्लियामेन्ट भन्छौँ हामीले। नेपालकै कुरा गर्नु भने संसद भनेको तल्लो सदन नै 275 जनाको छ। 275 जनाको भिडले त कुनै काम हेर्न सक्दैन नि त। कुनै कुरा तफाफार छलफल गर्नु पऱ्यो। 200 जना, 275 जनाको भिडमा त पोलिटिकल तपाईँको चाहिँ आक्रोश हुन्छ, राजनीतिको छाया पर्छ, होइन? एक साइड आवेगमा कुरा गर्छौँ हामी, संवेगमा कुरा गर्छौँ, होइन? नारा जुलुस गर्छौँ। यस्तो होइन, नन पार्टिसन बेसिसमा रहेर व्यावहारिक रूपबाट अथवा तपाईँको अनुभवको आधारबाट, तपाईँको व्यावसायिकताको आधारबाट अथवा चाहिँ विज्ञहरूलाई पनि बोलाएर चाहिँ आमन्त्रण गर्न सक्ने आधारबाट गैर राजनीतिक नन पार्टिसन बेसिसबाट पार्लियामेन्टले तपाईँको चाहिँ सरकारलाई प्रभावकारी पार्नको लागि, नियन्त्रणमुखी पार्नको लागि, के अरे तपाईँको जवाबदेही बनाउनको लागि अथवा तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स कायम गर्नको लागि र सरकारलाई कहिले काहीँ काम गर्नको लागि सहजीकरण, मार्गदर्शन गर्नको लागि संसदीय समितिले काम गर्छ भन्नुहोस् मैले। त्यस कारणले गर्दा के भनिन्छ त, संसद त्यसको नाम हो, संसदीय समिति त्यसको काम हो भन्छौँ हामीले। संसद चाहिँ ठुलो भावनाले चाहिँ त्यो नाममा सीमित छ, संसदीय समिति चाहिँ त्यसको संसदको काम गर्ने रियल निकाय चाहिँ त्यो हो र त्यसलाई हामी कार्यशाला पनि भन्छौँ, व्यावहारिक कार्यशाला। कार्यशालाले के गर्छ त? निकास दिन्छ, खास विषयवस्तुको निकास दिन्छ। त्यो भने मैले यसका कामहरू भने, होइन? यसलाई चाहिँ तपाईँको चाहिँ यसको कामहरू के के भने त मैले भन्दा चाहिँ कानुनको विश्वसनीयताको परीक्षण गर्ने, मैले बुदागत रूपमा राखेको रहेछु। सार्वजनिक खर्चको पवित्रताको चाहिँ मूल्याङ्कन गर्ने, निर्णयको प्रभावकारितालाई चाहिँ विस्तार गर्ने, अपेक्षित उपलब्धिको चाहिँ तपाईँको चाहिँ प्रभावकारिता विश्लेषण गर्ने, कार्यविधिको स्वीकार्यता वैधताको परीक्षण गर्ने, यस्तो कुराहरू गर्दो रहेछन्। यो हेर्नको लागि चाहिँ के गर्दछ त, कसरी हेर्छ त यो काम? समितिमा सुनवाई गरेर, होइन, सार्वजनिक सुनवाई गर्ने, छानबिन बनाउने, अध्ययन गर्ने, अनुसन्धान अति सहकारीको हामीले चाहिँ अध्ययन गऱ्यौँ, तपाईँलाई थाहा छ, होइन, सहकारीको अध्ययन गऱ्यौँ। अब अहिले तपाईँको निर्वाचन प्रणाली नेपालमा राम्रो भएन भन्ने कुराहरू भयो, होइन। अघिल्लो हप्ता मलाई विज्ञको रूपमा राखेर दुईटा प्रमुख निर्वाचन आयुक्त र मलाई विज्ञको रूपमा राखेर प्रमुख दुईटा पूर्व निर्वाचन आयोग प्रमुख निर्वाचन आयुक्त राखेर मैले प्रस्तुत गरेको थिएँ। विज्ञलाई लिएर, विज्ञको अवधारणा पनि लिएर उसले सरकारलाई चाहिँ यस्तो कानुन बनाउन उपयुक्त हुन्छ भनेर पनि भन्न सक्छ उसले, होइन। छानबिन आयोग कार्यदल बनाउनु छ, कार्यदलमा चाहिँ हामीलाई पनि भाग लिन सजिलो हुन्छ, बाहिरका व्यक्तिहरूले पनि प्रश्न राख्न सक्छ सरकारलाई यो कुरा किन नगरेको भनेर, अथवा सरकारले गरेको कमिटमेन्टको चाहिँ तपाईँको चाहिँ प्रगति कहाँ पुर्याइस् भनेर चाहिँ तपाईँको चाहिँ सरकारी आश्वासनको चाहिँ रिभ्यू गर्छ उसले र प्रतिवेदन तपाईँको चाहिँ निर्देशन दिन्छ, त्यो निर्देशन अनुसार काम गरिनुहोस् भनेर चाहिँ प्रतिवेदन ल्याउने कामहरू गर्छ। मैले त्यही भने प्रश्न सुन्ने समय, विशेष समयको उपयोग, समिति छलफल र स्पष्टीकरण, अम्बुड्सम्यान अथवा तपाईँको निगरानी भनेको, अनि महालेखा परीक्षकको प्रतिवेदनको छलफल, सार्वजनिक लेखा र अन्य तपाईँको चाहिँ विषयमाथिको मूल्याङ्कन, समीक्षा, प्रणाली सुधारका कुराहरू र समस्याको निकासको लागि चाहिँ तपाईँको चाहिँ विभिन्न समितिहरू बस्ने अथवा चाहिँ राजनैतिक होइन गैर राजनीतिक रूपबाट चाहिँ कामहरू गर्ने, कहिलेकाहीँ तपाईँको चाहिँ समस्या चाहिँ तपाईँको चाहिँ भेन्टिलेट गर्न सक्दैनौँ हामीले।
समस्या झगडिएको हुन्छ, त्यस्तो बेलामा चाहिँ समितिले चाहिँ तपाईँको चाहिँ त्यसलाई अगाडि बढाउने। अहिले निजामती सेवाको ऐनको कुराहरू हेर्नु, संविधान चाहिँ तपाईँको चाहिँ 6 वर्षमा बन्यो, निजामती सेवा ऐन 9 वर्ष भइसक्यो संविधान जारी भएको, अहिलेसम्म बन्न सकेको छैन। गुठी ऐन बनेन, विद्यालय शिक्षा ऐन बनेन, प्रहरी ऐन बनेन, जग्गा प्राप्ति ऐन बनेन, उच्च शिक्षा ऐन बनेन लगायतका कुराहरू होइन। यस्ता कुराहरूको लागि चाहिँ निर्देशन दिने, समस्याको निकास खोज्ने लगायतको कुराहरूमा तपाईँको चाहिँ यसको कामहरू हुन्छ। यसको चाहिँ यसलाई चाहिँ एक शब्दमा भन्यो भने इन्भेस्टिगेसन होइन र ओभरसी गर्ने कामहरू गरेर सरकारलाई यसले चाहिँ बढी ध्यान दिन्छ। र कतिपय समितिमा चाहिँ तपाईँको चाहिँ सरकारलाई बढी निगरानी गर्नको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रतिपक्षीको चाहिँ तपाईँको के अरे सांसदहरूलाई नै सभापति, जस्तो सार्वजनिक लेखा समितिमा प्रतिपक्षीको व्यक्तिको चाहिँ सभापति हुने प्रचलन, अनौपचारिक प्रचलन छ। अहिले चाहिँ त्यो मिसिएको छ, त्यो अलिकति भएको छैन, त्यस कारणले प्रश्न उठिसकेको छ। यस्तो गर्न सक्छौँ। यसको लागि चाहिँ तपाईँको चाहिँ विभिन्न समिति छ भनेको छु मैले होइन। तपाईँको चाहिँ प्रतिनिधि सभामा तपाईँको चाहिँ 12वटा, राष्ट्रिय सभामा 4वटा, संयुक्त 2 है, संयुक्त 1 लेखेको छु 2, संयुक्त 2 है। तपाईँको चाहिँ साथीहरूलाई ऊ आएको छ, संयुक्त 2 गरेर तपाईँको चाहिँ संयुक्त 2 गरी 18 समिति छ होइन। यसले गर्ने कामहरू मैले क्रमशः भने, अघि तपाईँलाई मैले भने नेपालको चाहिँ प्रतिनिधि सभा नियमावलीको कुराहरू राखेँ मैले होइन। त्यस्तै राष्ट्रिय सभाको कुराहरू पनि छ। र प्रभावकारिताको विवेचना पनि गर्दाखेरि चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ नेपालमा समितिहरू धेरै छ होइन। त्यो समिति धेरै भए तापनि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ समितिले राम्रो फङ्सन गर्न सकेन होइन। राम्रो फङ्सन गर्न नसकेको आधारबाट हामी के भन्न सक्ने भयो त भन्दा चाहिँ समिति एउटै समितिले एउटा एक प्रकारको चाहिँ तपाईँको चाहिँ मार्गदर्शन प्रोभाइड गर्ने, अर्कोले अर्को प्रकारको प्रोभाइड गर्ने, यो सबै कारणले गर्दाखेरि पनि केही समस्याहरू आएको छ भन्नुहोस् तपाईँलाई। यो डाटा मैले सच्याउँछु है साथी, मैले सच्याएर फेरि पठाउँछु अहिले होइन। अघि पठाएकोमा त्यो सङ्ख्या र चाहिँ तपाईँको अलिकति फरक फरक पऱ्यो होइन, मैले टाइप गर्दाखेरि। यो भन्छु मैले। र अर्को कुरा चाहिँ सरकारले चाहिँ दिएको आश्वासनको तपाईँको चाहिँ निगरानी राख्न सकेको छैन। अर्को समितिमा चाहिँ तपाईँको चाहिँ राजनीतिको छाया परेको छ होइन। र अर्को समिति नै तपाईँको चाहिँ त्यति एक्टिभ छैन, कोरमै पुग्दैन, तपाईँलाई थाहा छ नि त। यी सबै कारणले गर्दाखेरि हामी के भन्यौँ त, एउटा विश्वास जित्न सकेन, सरकारले निगरानी राख्न सकेन होइन, अनि यो संवैधानिक निकायको प्रतिवेदनहरू हेर्न सकेन, आम जनताका चासोहरूलाई क्याप्चर गरेर मिडिया क्याप्चरिङ गर्न सकेन होइन। यी सबै कुरा अनि अध्ययन अनुसन्धान तपाईँको चाहिँ नन पार्लियामेन्ट पिरियडमा चाहिँ गर्नुपर्ने अध्ययन अनुसन्धान गर्न सकेन। त्यो गरेको भए प्रणाली रिफर्मलाई उसले सुझाव दिन सक्थ्यो होला। यो कुराहरू तपाईँले भन्नुहोस् होइन, यसलाई क्रियाशील बनाउन आवश्यक छ भन्नुहोस् है त। अब मैले अर्को कुरा के भने त भन्दा लास्टमा नेपालको सङ्घीय शासन प्रणाली शासकीय तहहरूबिचको सहशासन र सहकारिता कायम गर्ने व्यवस्था हो भन्ने सिद्ध गर्दै नेपालको तपाईँको सङ्घीय शासन प्रणाली चाहिँ तपाईँको चाहिँ लेयर केक मोडेलको छ। यो भनेको त तपाईँको सहशासनको पद्धति हो। कुनै पनि निकायलाई चाहिँ तपाईँको चाहिँ इन्डिपेन्डेन्ट भएर काम गर्ने भन्दा पनि समन्वय, सहकारी, सहकार्य, सहकारिताको भावना राखेर, सहयोगको भावना राखेर मात्रै काम गर भन्छ यसले। त्यसको पुष्टि गर्नुहोस् रे। त्यो पुष्टि गर्दै के पनि अर्को कुरा उल्लेख गर्नु त भन्दा सङ्घीय सरकारको तुलनामा स्थानीय सरकारहरू जवाबदेहिता प्रवर्धन गर्न पनि सहज छन्, सजिला छन् भन्ने कुरा। भनेको मतलब जनताको काम गर्नको लागि, जनतासँग प्रत्यक्ष जवाबदेही हुनको लागि चाहिँ स्थानीय सरकारहरू सङ्घीय सरकार वा प्रदेश सरकारको तुलनामा चाहिँ सक्षम छन् है, तिनीहरू एकाउन्टेबिलिटी सेन्टरको रूपमा पनि काम गर्न सक्छन् भन्ने कुरा पुष्टि गर्नुहोस् भनेर दुईटा प्रश्न छ। पहिलो प्रश्न चाहिँ त कुराहरू गर्दाखेरि तपाईँले के भन्नु त, हाम्रो संविधानका चाहिँ प्रावधानहरू हेर्नुहोस्, तपाईँले संविधानका अनुसूचीका प्रावधानहरू हेर्नुहोस्। अनुसूचीको प्रावधानले विभिन्न तपाईँको चाहिँ अनुसूचीमा विभिन्न प्रकारले तपाईँको चाहिँ ऊहरू गरेको छ, तपाईँको चाहिँ यो अधिकारहरू दिएको छ। त्यो अधिकारहरू दिएको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ इन्डिपेन्डेन्ट अधिकार छैन, साझा अधिकारले बाँध्छ हामीलाई होइन। तपाईँको अनुसूची 5 को अधिकार 6मा 6ले अलिकति चाहिँ साँघुरो बनाउँछ, 6 को अधिकारलाई तपाईँको चाहिँ 9कोले झन् साँघुरो बनाउँछ। त्यस कारणले गर्दा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ सहकार्य तपाईँको चाहिँ इन्डिपेन्डेन्ट नदिकन हामी चाहिँ क्रमशः एकअर्कासँग मिलेर काम गर्ने भन्ने विषयमा चाहिँ केन्द्रित रहेछ। र यो विषयलाई तपाईँको चाहिँ अनुसूची 4, 5, 6, 7, 8, 9 मा दिएको तपाईँको चाहिँ अधिकारको विषयलाई चाहिँ तपाईँको चाहिँ कहाँबाट पनि तपाईँको चाहिँ सहकार्य गर, सहशासन गर भन्छ त भन्दाखेरि तपाईँको संविधानको धारा 232 अथवा तपाईँको भाग 20 पनि तपाईँको चाहिँ के गर भन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ लेयर केक मोडेलको हो, तिमीहरू एकाअर्कासँग मिलेर सङ्घीय निकायले गर्नुपर्ने काम स्थानीय र प्रदेशबाट गर्दा राम्रो हुन्छ भनेदेखि अथवा त्यो प्रभावकारिता बढी हुन्छ भने त्यहीँबाट गर न त, किन सङ्घले आफूले गर्नु पर्यो, उसले अभिभावकत्वले भइहाल्यो नि त, क्षमता विकास गर्दै भइहाल्यो नि त भन्छ भनेदेखि चाहिँ यदि तपाईँको चाहिँ स्थानीय तहले राम्रोसँग काम गर्न सकेन, अनि क्षमता विकास भइसकेन भने पोलिसी एजुकेसन गर्ने, क्षमता विकास गर्ने कुराहरू, सहकार्य गर्ने, समन्वय गर्ने कुराहरू चाहिँ सङ्घीय वा प्रदेश सरकारले गरे भइहाल्छ नि त। घरको सिस्टम जस्तै अभिभावक सक्षम भइसकेपछि अभिभावकले गर्ने काम पनि अभिभावकको रेखदेखमा हाम्रा चाहिँ बालबच्चाले गर्ने, बालबच्चा चाहिँ तपाईँको चाहिँ क्षमतावान नभएको अवस्थामा चाहिँ उनीहरूले गर्नुपर्ने काम पनि दाजुबुबाले, आमाले, भाउजूले गरिदिएको जस्तै गरी हाम्रो तपाईँको चाहिँ सङ्घीय प्रणाली पनि हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ सहशासकीय पद्धतिमा रहेछ। यसो हुँदाखेरि चाहिँ विश्वासहरू रिस्क कम नहुने, विश्वासहरू बढी हुने, क्षमता विकासको कुराहरू बढी हुने, यस्ता कुराहरू चाहिँ हामीले अवलम्बन गरेका रहेछौँ भन्ने मैले यो तपाईँको बजेट बनाउने सन्दर्भमा हेर्नुहोस्, बजेट तपाईँको चाहिँ कर उठाउने सन्दर्भमा हेर्नुहोस्, कर चाहिँ तिन तहको भेटी चाहिँ तिनै तहलाई भाग लाग्छ, तपाईँको चाहिँ आन्तरिक भेटी, आन्तरिक अंश शुल्क, तर कर प्रशासन एउटै छ। हेर्नुहोस् है, लेखा प्रणाली एउटै छ, फारम फर्मेट एउटै छन्। यसो गर्न खोजे किन त? कर चाहिँ तिन तहले उठाउने, तर कर प्रशासन एउटै, बजेट छुट्टै, तर राष्ट्रिय योजना एउटा। यो भनेको के त? सहशासकीय पद्धति वा सहशासन गर भनेको समन्वय, सहकार्य र सहअस्तित्वमा काम गर भनेको हो, होइन? यो कानुनको आधारबाट, नीतिगत आधारबाट, संविधानको आधारबाट यो कुराहरू हामीले देख्यौँ र मैले त्यो कुराहरू भने कानुन बनाउने कुराहरू भने मैले यसलाई अन्तर्सम्बन्ध कायम गर्नको लागि चाहिँ विभिन्न प्रकारको चाहिँ विधायकी अन्तर्सम्बन्ध, राजनीतिक कार्यकारी अन्तर्सम्बन्ध, न्यायिक अन्तर्सम्बन्ध, वित्तीय अन्तर्सम्बन्ध, प्रशासनिक अन्तर्सम्बन्ध र विकास कार्य वा सेवा प्रवाहको अन्तर्सम्बन्ध कायम गरेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ सहशासनमा जाऊ, तिमी टोटल तिमी चाहिँ स्ट्यान्ड भएर आफ्नो काम आफैले मात्रै गर्न सक्दैनौ, मिलेर काम गर भनेर भनेको रहेछ, होइन? मैले त्यो भने मैले स्थानीय शासन चाहिँ तपाईँको चाहिँ स्थानीय निकाय चाहिँ तपाईँको चाहिँ स्थानीय तह चाहिँ तपाईँको चाहिँ सङ्घीय र प्रदेशभन्दा बढी चाहिँ किन सुशासनका केन्द्र वा एकाउन्टेबिलिटी केन्द्र बन्न सक्छन् त भन्दाखेरि चाहिँ उनीहरू सामाजिक जवाबदेहिता, स्थानीय सोसियल रियालिटीसँग साह्रै नजिक भएर काम गर्छ। घर आँगनमा को सरकार हो तिनीहरू, उनीहरू जनतासँग प्रत्यक्ष उनीहरूका चाहिँ खाँचोहरू, उनीहरूका आवश्यकताहरू, उनीहरूको दैनिकीहरूसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्, तीको सम्भावनासँग प्रत्यक्ष सम्बन्धित हुन्छन्, तीको स्रोतसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्। अनि तपाईँको डेलिभरी च्यानल पनि फरक हुँदैन, निर्णयकर्ता र चाहिँ तपाईँको चाहिँ निर्णित काम, निर्णित व्यक्तिको बिचमा चाहिँ तपाईँको फासला पनि कम हुन्छ। यो सबै कारणले गर्दाखेरि हामी के भन्छौँ त भन्दा चाहिँ सङ्घीय सरकारभन्दा स्थानीय सरकार तपाईँको चाहिँ धेरै हदमा तपाईँको चाहिँ के हुन्छ त भन्दा एकाउन्टेबिलिटी केन्द्र अथवा जवाबदेहिताका केन्द्रहरू बन्न सक्छन्, बढी जवाबदेही बन्न सक्छन्। किनभने निर्णयकर्ता र चाहिँ तपाईँको चाहिँ निर्णय गर्ने बिन्दु र तपाईँको चाहिँ निर्णयबाट प्रभावित हुने व्यक्तिको फासला जति बढ्यो जवाबदेहिताको फासला पनि त्यति नै बढ्छ, होइन? तर त्यो घटाउँदै लिएर आएर चाहिँ तपाईँको चाहिँ सङ्घीय के अरे घर आँगनको सरकारले हाम्रै विषयमा निर्णय गर्यो भने यो भयो यो भएन भन्न सक्छौँ। हामी तरकारी किन्न जाँदाखेरि, गोठालो जाँदा, मेलापात जाँदाखेरि, विद्यालय जाँदाखेरि, जहाँ जाँदाखेरि पनि हामी छलफल गर्न सक्छौँ, मुखले भन्न सक्छौँ, गरेको कामहरू हेर्न सक्छौँ, हामीले दिएको पैसाहरू चाहिँ कति खर्च गर्यो भन्न सक्छौँ, हाम्रो लागि आएको पैसा कति खर्च गर्यो भन्न सक्छौँ, अथवा राम्रो भएन भने यसो गर भनेर सुझाव पनि दिन सक्छौँ। यी सबै कारणले गर्दाखेरि हामी के भन्छौँ त, मैले यहाँ बुँदागत रूपमा राखेको छु। स्थानीय सरकार चाहिँ तपाईँको चाहिँ यदि प्रणाली विकास भएको अवस्थामा चाहिँ सङ्घीय सरकार स्थानीय सरकार प्रदेश सरकारभन्दा स्थानीय सरकार चाहिँ धेरै तपाईँको जवाबदेही हुन सक्छ भन्ने मैले यति भनेर मैले साथीहरूलाई चाहिँ मैले कुराहरू गरेँ। आधारभूत पक्ष र विशेषता एउटै, आधारभूत पक्ष विशेषता लगभग एउटै हो है। यो विशेषता भन्यो आधारभूत पक्षले लेख्ने होइन, तर तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ चरित्र वा गुणहरू पनि भन्न सक्छ होइन। त्यो चरित्र गुणहरू भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसका चाहिँ दुई पक्षमा हामीले दुईवटा डाइमेन्सनमा रहेर हेर्न पर्ने हुन्छ। ए धेरै फास्ट भयो, म स्लो गर्छु भने मैले अलिक छिटो गरेको छु साथी है, सरी है त। क्वेसन एन्सर प्याटर्न भनिदिनु। ए क्वेसन एन्सर चाहिँ साथीहरू के गर्नुहोस् त भन्दा मैले तपाईँलाई अहिले क्वेसन एन्सरकै प्याटर्नमा कुराहरू बताइरहेको छु। एउटा प्रश्न आउँछ तपाईँलाई, त्यो प्रश्न चाहिँ दुई तिन प्रकारले आउँछ साथीहरू। एउटा चाहिँ तपाईँको के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको उल्लेख गर्नुहोस्, छोटकरीमा विवेचना गर्नु, के अरे उल्लेख गरिदिनुहोस् अथवा परिभाषा लेख्नुहोस्, अर्थ बताउनुहोस् भन्छ। यस्तो भनेको खण्डमा तपाईँले चाहिँ स्पष्ट रूपमा तपाईँको बुझाइहरू, तपाईँको विज्ञको बुझाइहरू, विज्ञले भनेका कुराहरू, नियम कानुनमा भएका कुराहरू सरक्क उतारिदिनुहोस्, मिठो भाषामा उतारिदिनुहोस्। कहिलेकाहीँ विश्लेषण गर्नुहोस् भन्छ। विश्लेषण गर्नुहोस् भनेको चाहिँ तपाईँको चाहिँ तपाईँले निर्णय दिनु परेन, तर तपाईँले के गर्नु पर्यो त भन्दा त्यसको व्याख्या गर्नु पर्यो, त्यसको इन्लार्जमेन्ट गरिदिनुहोस् होइन, डाटाहरू राखिदिनुहोस्, त्यो डाटाहरूबाट पुष्टि गरिदिनुहोस्, फ्याक्ट फिगरहरू राखिदिनुहोस्। तर कहिलेकाहीँ चाहिँ योभन्दा पर समीक्षा गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, विवेचना गर्नुहोस् भन्छ। यो भन्यो भने फ्याक्ट पनि चाहियो, डाटा पनि चाहियो, विश्लेषण पनि चाहियो र तपाईँको भ्यू पनि चाहियो, तपाईँको दृष्टिकोण पनि चाहियो। अब तपाईँले लेख्दाखेरि चाहिँ मैले तपाईँको प्याटर्न भन्नुहोस्, प्याटर्न गर्दाखेरि चाहिँ के भन्छु त भन्दा चाहिँ तपाईँको प्रश्न आउँदाखेरि जहिले पनि तपाईँको चाहिँ 10 नम्बरको एउटा नआउनु सक्छ, अलमोस्ट टाइममा चाहिँ तपाईँको पुच्छर गाँसेर आउँछ। त्यस कारण चाहिँ पहिला तपाईँको त्यो पुच्छरमा प्रश्नलाई राम्रोसँग पढिदिनुहोस्। पढेर चाहिँ एकमुष्ट आएको 10 नम्बरको प्रश्न छ कि अथवा 4 4 2 गरेर आएको छ, अथवा 5 5 गरेर आएको छ, अथवा 3 3 4 गरेर आएको छ। मैले यहाँ तपाईँलाई ब्राकेटमा राखेको त्यही कारणले गर्दा त्यो हेर्नुहोस् र त्यो तपाईँको अङ्कभारको आधारमा रहेर तपाईँले के गर्नुहोस् त भन्दाखेरि चाहिँ मैले यति लेख्नुपर्छ भन्नुहोस्। लेख्दाखेरि तपाईँको चाहिँ सुरुको भागमा तपाईँको स्ट्रक्चर कस्तो भइदियो त, पहिचान, परिचय, अर्थ होइन, सम्बन्ध बताउने खालको होस् तपाईँको चाहिँ। अनि त्यसपछि तपाईँले फ्याक्ट, फिगर, विश्लेषण राख्ने कुराहरू होस् र अन्तिममा गएपछि तपाईँले चाहिँ एउटा निष्कर्ष लेख्ने कुराहरू, उपसंहार जस्तो तपाईँले लेखेका कुराहरूलाई तोडिदिने कामहरू गरिदिनुहोस् होइन। यो स्ट्रक्चर नै तपाईँले फलो गर्नुहोस्। यो गर्दाखेरि तपाईँको चाहिँ फिगर पनि राख्नुहोस् होइन, आधिकारिक कुराहरू राखिदिनुहोस् होइन, तपाईँको चाहिँ नेपाल सरकारका नीति कानुनहरूको कुरा राखिदिनुहोस्, बजेट योजनाका कुराहरू तपाईँले ध्यान दिनुहोस् सम्बद्ध पक्षमा है, काहीँ बजेटको कुराहरू होला, काहीँ योजनाको कुराहरू होला, काहीँ सिद्धान्त मात्रै भन्ने पर्ने कुराहरू होला, यस्ता कुरामा तपाईँले बेस गर्नुहोस्। यो नै तपाईँको स्ट्रक्चर हो। मैले तपाईँलाई परीक्षामा कसरी चाहिँ जाँच उत्तर दिनुपर्छ भन्ने स्ट्रक्चरमा नै मैले यो तपाईँको 10वटा प्रश्न अहिले उल्लेख गरेको छु होइन। अलि लामो गरेको छु मैले, कुनै कुनै प्रश्न अलि लामो तपाईँलाई दिएको छु। किन त्यो लामो दिएको त? भोलि पर्सि तपाईँले छोटो जाँचमा यति लामो लेख्न सक्नुहुन्न होला होइन। तपाईँलाई मैले 18 पेज 17 पेजको छ, त्यो 17 पेज भनेको तपाईँको चाहिँ 30 पेज हुन्छ जाँचको उसमा चाहिँ। त्यो 30 पेज त अलि लेख्नु न, 25 पेज मात्रै होला तपाईँको, 3 घन्टामा तपाईँको चाहिँ 25 पेजभन्दा बढी लेख्न नसक्नु होला। तर लेख्न नसके पनि अहिले चाहिँ हामी एक्सर्साइज गरौँ न त भनेर मैले तपाईँलाई त्यो भन्न खोजेको। हजुर, यो मैले बुझिनँ। सार्वजनिक क्षेत्रको लेखामानहरू के के हुन्? ए, सार्वजनिक क्षेत्रको लेखामान भनेको चाहिँ तपाईँको चाहिँ सार्वजनिक क्षेत्रको लेखामान भनेको नेपाल सरकारको लेखामानको मात्रै कुरा गर्दैन। तपाईँको सहकारी क्षेत्रको छुट्टै छ, बैङ्क तथा वित्तीय क्षेत्रको छुट्टै छ होइन, बिमा क्षेत्रको छुट्टै छ, सबै क्षेत्रको छुट्टै छ। तर मैले आज तपाईँलाई चाहिँ सरकारी क्षेत्रको लेखामानको बढी फोकस गरेर कुराहरू गरेको छु। सरकारी क्षेत्रको लेखामान चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले स्वीकृत गर्छ। यसको लागि चाहिँ तपाईँको चाहिँ कसले चाहिँ उ गर्छ, सिफारिस गर्छ त? नेपाल सरकार Public Sector Accounting Standard Board भन्ने छ। नेपाल सरकार महालेखा परीक्षकले र चाहिँ तपाईँको स्वतन्त्र लेखा परीक्षकहरूको एउटा चाहिँ साझेदारी फर्म हो। त्यो साझेदारी फर्म नभन्नुहोस्, कमन फर्म, कमन संयन्त्र हो। त्यसले के गर्छ त? अन्तर्राष्ट्रिय विधि, तपाईँको राष्ट्रिय विधि, तपाईँको निजी क्षेत्रका कुराहरू सबैलाई आधार मानेर यस्तो लेखामान अवलम्बन गर्न उपयुक्त हुन्छ भनेर नेपाल सरकारले सिफारिस गर्न सक्छ। त्यो सिफारिस गरेको आधारमा नेपाल सरकारले लेखामान जारी गर्छ र जुन लेखामान चाहिँ तपाईँको चाहिँ लेखा राख्नको लागि र प्रतिवेदन, लेखाका डाटाहरू प्रतिवेदन गर्न चाहिँ विश्वासिलो, पूर्ण, पारदर्शी, जवाबदेही होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई सुहाउँदो त्यस्तो हुनुपर्छ भने रिलायबल होइन हुनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ, रियल टाइममा डाटा दिने हुनुपर्छ, पूर्ण डाटा दिने हुनुपर्छ। अघि मैले भने नि त, ताकि सरकारले वित्तीय कारोबार गर्दाखेरि चाहिँ राम्रो गरेको छ भन्ने कुरा जनतालाई विश्वास दिलाउन सकोस्। त्यो नै हो सरकारी क्षेत्रको लेखामान। तपाईँले चाहिँ पब्लिक सेक्टर एकाउन्टिङको रिपोर्टको कुराहरू हेर्नु भने ढब्बु ढब्बु किताबहरू छ, त्यतातिर तपाईँ प्रवेश नगर्नुहोस्, तपाईँ हराउनुहुन्छ। यही संक्षेपमा यही कुराहरू लेख्नुहोस् भन्छु मैले। हजुर, यसको पिडिएफ पठाएको छु। हस् साथीहरू, यति भनेर मैले साथीहरूलाई चाहिँ आजलाई बिदा गरी हामी फेरि भेट्छौँ। मलाई लाग्छ चैतन्यले तपाईँ मलाई जुन यो चाहिँ सँगै बस्ने चाहिँ एउटा चाहिँ ऊ मिलाएको थियो होइन, एउटा कमन प्लेटफर्म तोकेको थियो। यो कमन प्लेटफर्ममा चाहिँ शनिबारको चाहिँ तपाईँको चाहिँ दिन सिकाइको दिन भनेर जुन प्लेटफर्म निर्धारण गरेको छ, त्यसबाट तपाईँ म दुवै लाभान्वित भएका छौँ भन्ने कुरा मैले महसुस गरेको छु। मैले पिडिएफ पठाएको छु, एउटा डाटा परिवर्तन गरेर फेरि पठाउँछु, तपाईँले हेर्नुहोला। हस् हस्, धन्यवाद साथीहरू, हस् नमस्कार।
यसको पिडिएफ नोट हाम्रो टेलिग्राममा आउँछ है, टेलिग्राममा जोडिनु होला। चैतन्य लोकसेवा भनेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँले भेटाउनुहुनेछ। अब वाट्सएपमा धेरै ग्रुप हुनाले चाहिँ सेयर गर्न सक्यौँ, त्यहाँ चाहिँ हजुरहरूले टेलिग्राममा चाहिँ जोइन हुनुहोला है। लिङ्क भन्दा पनि हजुरले टेलिग्राम डाउनलोड गर्नुहोस्, त्यहाँ गएर सर्च गर्नुहोस् चैतन्य लोकसेवा भनेर, त्यो पब्लिक च्यानल हो, त्यहाँ चाहिँ जोइन गर्नुहोस् अनि त्यहाँ भेटाउनुहुन्छ है। योभन्दा अगाडिका फिडब्याक नोटहरू पनि त्यहाँ हामीले अपलोड गरेका छौँ, त्यहाँबाट डाउनलोड गर्नुहोला। चैतन्य लोकसेवा सर्च गरेपछि आइहाल्छ है।